नमस्ते। 2083 साल साउन 8 गते आज हामी दैनिकी संवादमा महिला पर्यटन व्यवसायीका विभिन्न आयामहरूको बारेमा छलफल गर्न गइरहेछौँ। पछिल्लो समय महिला पर्यटन व्यवसायीहरू पनि पर्यटन व्यवसायमा लागेर आफ्नो जीवन निर्वाह गर्ने र यसैलाई आफ्नो एउटा पहिचानको अवस्थामा लानु भएको छ। विशेष गरी टुर गाइड पथ प्रदर्शकको भूमिका निर्वाह गर्दै आउनुभएको सरस्वती घिमिरेसँग आज म उहाँको जीवनका अनेकन आयामहरूको बारेमा गफ गर्न गइरहेको छु। सरस्वती घिमिरेजीलाई दैनिकी .com यो संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ सरस्वतीजी।
धेरै धेरै धन्यवाद सर।
तपाईँको परिचय गर्दाखेरि कसरी गर्नुहुन्छ आफ्नै परिचय?
मेरो आफ्नै परिचय त म सरस्वती घिमिरे हो। अब म कुन फिल्डमा गइरहेको छु, कहाँ कुरा गरिरहेको छु, त्यो अनुसार म आफ्नो परिचय गर्छु। लाइक अब गाइडको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा परिचय गराइरहेको छु भने म गाइड हो सरस्वती घिमिरे। अब घरतिर फोन कुरा गरिरहेको छु भने म एउटा गृहिणी पनि हो, बच्चाहरूको स्कुल जाँदा म अभिभावक पनि हो। अनि फिमेलहरूलाई काहीँ इन्सपायरिङ गर्ने ठाउँमा जाँदाखेरि चाहिँ म एउटा इन्सपायरिङ पर्सनालिटी पनि हो। साथीहरूले इन्सपायर हुन्छ तपाईँको कुराले भन्नुहुन्छ, त्यो आधारमा भन्न खोजेको। अनि त्यसपछि म चाहिँ यो अलि वर्ष अगाडि चाहिँ सम्बन्धहरूमा पनि काम गर्थेँ। भन्नाले यो सुप्रिम कोर्टमा चाहिँ यो मुद्दाहरूको लोड कम होस् भनेर सरकारले यो सामुदायिक मध्यस्थता भन्ने चलाएको थियो।
हजुर हजुर,
त्यसको एज अ मेम्बर म एक्टिभली पार्टिसिपेट भएको थिएँ। अनि सम्बन्धहरू चाहिँ यहीँ लोकल लेभलमै मिलाउन मिल्छ, लाइक हस्बेन्ड वाइफको धेरै चाहिँ पारिवारिक सम्बन्धहरू यहीँ मिलाउन मिल्छ भने किन उहाँसम्म लैजाने भनेर त्यसमा पनि मेलमिलापकर्ता म त्यहाँ गएँ भने म त्यो हो।
ए हजुर, मेलमिलापकर्ता पनि
त्यही भएर I have a lot of त्योभन्दा पनि अझ बिचतिर हुँदाखेरि म एकदमै टिचर पनि हो।
पुरानो हिसाबमा तपाईँ शिक्षिका होइन?
अ लट अफ आइडेन्टिटी छ भन्ने हो कि के भन्ने छ।
यो उमेरसम्म आइपुग्दा तपाईँको धेरै परिचय छ र अहिले हामी चाहिँ तपाईँको पछिल्लो परिचय जसलाई चाहिँ तपाईँले जीवनयापन बनाउनु भएको छ, आफ्नो जीवनशैलीमा चाहिँ त्यही पेसा गर्नुहुन्छ, महिला पर्यटन पथ प्रदर्शक।
हजुर हजुर।
ठ्याक्कै महिला भएर चाहिँ पर्यटनको पथ प्रदर्शन गर्न कसरी तपाईँलाई उत्प्रेरणा मिल्यो?
यसमा चाहिँ म खास सोच विचार गरिकन यो फिल्डमा आएको मान्छे चाहिँ होइन। म टुरिस्ट गाइड हुनुभन्दा अगाडि चाहिँ एकजना टिचर थिएँ स्कुलमा, प्राइभेट स्कुलमा पढाउँथेँ। धेरै वर्ष पढाएँ मैले, 7-8 वर्ष, 8-9 वर्ष पढाएँ। म माध्यमिक टिचर हुँदाखेरि त्यही स्तरको स्टुडेन्टहरूलाई त्यो डिल गर्नुपर्ने, त्यही एज ग्रुपको लाइक टिनेजलाई। अनि त्यसपछि स्कुल चाहिँ प्राइभेट स्कुल भए भएर त्यहाँको रुल्सहरू चाहिँ एकदम धेरै टाइट हुने के। म कतिपय अवस्थामा त त्यसलाई त नन ह्युमन पनि भन्छु कि। लाइक 4 बजे हाम्रो काम सकियो, स्टुडेन्टहरू घर गए, स्कुल छुट्टी भयो, तर म 5 बजीसम्म त्यहाँ बस्नु पर्थ्यो कि। किन भन्दा मेरो केही पनि काम छैन, म एटलिस्ट बस्ने हो कि स्कुलमा। स्कुलको रुल थियो कि तिमीहरू बस्नै पर्छ। अनि त्यसपछिबाट म गाडी चढेर जान्थेँ स्कुल जानलाई। मेरो बसाइबाट स्कुलको डिस्टेन्स चाहिँ यदि जाम परेन भने चाहिँ half an hour to 45 minute लाग्थ्यो। हाफ एन आवर भनौँ न, टेन्टेटिभली जाम नपरेको अवस्थामा म 1 घन्टा अगाडि घरबाट नर्मल्ली निस्किन्थेँ। तर कहिलेकाहीँ बाटोमा जाम परेर म त्योभन्दा ढिला नै हुन्थेँ कि। 5 मिनट ढिला भयो भने पनि मलाई चाहिँ गेटमा तपाईँ 5 मिनट ढिला हुनुभयो भनेर एकदम धेरै मान्छेको अगाडि भन्नुहुन्थ्यो कि। अनि त्यो कुराले चाहिँ मलाई यस्तो धेरै त्यो ह्युमिलिएट जस्तो फिल के। म एकदम माध्यमिक टिचर, म एकजना मात्रै फिमेल थिएँ त्यहाँ, सबैजना मेल टिचरहरू हुनुहुन्थ्यो। म आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छु, तर पनि त्यस्तो भएको भएर चाहिँ मलाई चाहिँ अलिक फ्री भएर काम गर्ने ठाउँ चाहिरहेको थियो। अनि म चाहिँ त्यहाँबाट जम्प भएर मेरो साथीहरू कसैसँग म यो फिल्ड चाहदिनँ, म यो स्कुल टिचिङ छोड्न चाहन्छु भन्दाखेरि मलाई मेरो केही साथीहरू जो गाइड गर्नुभएको थियो उहाँहरूले कोइन्सिडेन्टली ए तिमी त गाइड गर्न सक्छौ भन्नुभयो। अनि के हो त्यो गाइड भनेको, के गर्ने हो, कसरी गर्ने हो भनेर भन्दाखेरि उहाँहरूले मलाई भनिदिनु भयो भएर ट्राई गरौँ न त, लाइक यहाँनिर चाहिँ म एउटा बाउन्ड्रीमा बस्नु पर्दैन होला, बाउन्ड्रीमा त हरेक फिल्डमा बस्नुपर्छ तर त्यस्तो बाउन्ड्रीमा बस्नु पर्दैन होला, मैले गर्न चाहेँ भने गर्छु, नभए गर्दिनँ भनेर चाहिँ म यो फिल्डमा सोच विचार नगरिकन आएको मान्छे हो सर।
ए
यसमै जान्छु म, यही गर्छु भनेर नसोची विचार गरौँ न भनेर आएको हो।
कहिलेबाट?
मलाई एकदम मन पर्यो। म 2018मा लिएको सर मैले, हजुर 2018मा चाहिँ मैले लाइसेन्स लिएको।
18मा लिनुभयो है। के कुराले तपाईँलाई मोटिभेट गर्यो? यो एउटा त भनिहाल्नु भयो। अर्को कुरा चाहिँ जस्तो म यही टुरै गाइड बन्छु भनेर चाहिँ तपाईँले मतलब के कुराले मोटिभेट गर्यो? अर्को कुरा
सुरुमा चाहिँ साथीहरूको कुरा सुन्दा चाहिँ मलाई फ्रिडम मेन कुरा भनेको, मलाई कसैले बाउन्ड्रीमा राख्दैन यहाँनिर, म आफूले काम गर्न चाहेँ भने गर्छु, नभए गर्दिनँ, फ्रिल्यान्स गाइड गर्छु भनेर त्यसरी म मोटिभेट भएको फर्स्ट पोइन्ट चाहिँ मेरो त्यही थियो। त्यति बेला मलाई एकदमै धेरै त्यो धेरै रुल्सहरूले थिचेको जस्तो भएको थियो कि म अनावश्यक रुल्स के, फेरि त्यो रुल्सले केही प्रोडक्टिभिटी दिएको भए पनि हो त नि, ल अब त्यसले चाहिँ केही राम्रो गरिरहेछ नि त मैले गरेको कामले भन्नु, त्यस्तो नहुने ठाउँमा पनि लगानी गर्नुपर्दा समयको मलाई त्यस्तो फिल भएको थियो। यता चाहिँ फ्रिडम हुन्छ, आफूले चाहे गर्न पाइन्छ, नचाहे गर्न पाइँदैन। अनि अर्को कुरा भनेको चाहिँ म सोसियोलोजी एन्थ्रोपोलोजीको स्टुडेन्ट पनि हो ब्याचलरमा। अनि त्यो हुँदाखेरि चाहिँ मलाई सोसाइटीसँग, हाम्रो सोसियल कल्चरहरूसँग चाहिँ एकदम धेरै एट्याचमेन्ट छ। अनि त्यो कुरा कसैलाई एक्सप्लेन गर्न पाइन्छ, त्यही कुराको बारेमा पढ्न, अब गाइडिङ गर्ने भनेको नि एभ्रिडे पढिराख्ने हो कि सर, सिक्न पाइन्छ, कसैलाई देखाउँदा देखाउँदै आफू पनि हेर्न पाइन्छ, अनि आफूलाई पनि थाहा नभएको सबै कुरा थाहा भएको हुँदैन नि सर, नमरुन्जेल हामी स्टुडेन्ट नै हो होइन, त्यो नयाँ कुरा थाहा पाउन सकिन्छ भन्ने भोकले चाहिँ धेरै तानेको थियो मलाई।
टुर गाइड भइसकेपछि तपाईँको जीवनशैली कस्तो भएको छ?
जीवनशैली एक हिसाबले I'm completely satisfied with my profession. जति बेला म टिचिङ गर्दाखेरि I'm not completely satisfied, अहिले चाहिँ I'm completely satisfied.
हजुर।
अनि त्यसपछिबाट जीवनशैली चाहिँ एक हिसाबले अलिअलि अस्तव्यस्त पनि छ, किनभने हाम्रो चाहिँ टुरिस्ट गाइडहरूको धेरै जस्तो काम भनेको चाहिँ यो हाम्रो फेस्टिभल टाइममा पर्छ कि, अनि हामी फेस्टिभलहरू त्यति राम्रोसँग फ्यामिलीसँग बसेर मजाले मनाउन पाउँदैनौँ कि, त्यतिखेर एकदमै पिक सिजन भएको हुन्छ, अनि गाइडिङ गर्नलाई हामी फिल्डमा जानुपर्ने हुन्छ, अनि घर परिवारलाई टाइम दिन कम भएको जस्तो। कतिपय बेला घरमा चाहिँ ए कति पैसा पैसा भनेर गएको, तिमीले घरमा यहाँ फेस्टिभल सेलिब्रेट गर्नु पर्दैन भनेर भनिराख्नु भएको त्यस्तो हुन्छ होइन। अनि फेरि फिमेल भएपछि त्यस्तो टाइममा अलि धेरै रेस्पोन्सिबिलिटी पनि हुन्छ, त्यो रेस्पोन्सिबिलिटी छोड्नु परिरहेको हुन्छ, कता कता अलिअलि राम्रो नलागेको जस्तो पनि लाग्छ। पिक सिजन हो, काम गर्नै पर्छ कि त्यति बेला। फेरि हामीले आफ्नो प्रोफेसनमा गरेपछि अनेस्ट भएर गर्नु पऱ्यो नि त, मलाई मन लागेको बेला चाहिँ गर्छु, मन नलागेको बेलामा भनेर जति पनि बेला त्यस्तो भन्ने चाहिँ होइन कि।
गर्नु।
अनि त्यो हुँदाखेरि चाहिँ म सेटिस्फाई छु, तर कहिलेकाहीँ चाहिँ दैनिकी अलिअलि चेन्ज भइरहेको चाहिँ छ। अब बिहान उठ, सबथोक गर, बच्चालाई रेडी गर, स्कुल पुऱ्याऊ, अनि त्यसपछि ड्युटी जाऊ, अनि त्यसपछि फर्क, बच्चा रिसिभ गर, कहिलेकाहीँ आफूले नभ्याउँदा घर परिवार अरूको सपोर्ट लिनु पऱ्यो, त्यो चाहिँ त्यसरी नै चलिरहेको छ।
टुर गाइड त्यसमा पनि विशेष गरी महिला हुनुमा केही त्यस्तो विशेष भिन्नता छ अथवा अवसर छ, चुनौती छ, के छ पुरुष र महिला हुनुमा?
दुवै छ,
त्यसरी पहिला हेरौँ न।
पुरुष र महिला हुनुमा दुवै छ, अवसर पनि छ, चुनौती पनि छ। ज्यादा अवसर ज्यादा इन अ सेन्स कि फिल्डमा अहिले हामी लाइसेन्स लिएका टुरिस्ट गाइडहरूको तपाईँले सङ्ख्या हेर्नुभयो भने बढी हुनसक्छ होइन, सङ्ख्या पुरुषको तुलनामा बढी होइन कि सङ्ख्याको आधारमा लाइक धेरै नै हुनसक्छ, तर फिल्डमा काम गर्ने चाहिँ मेरो विचारमा टुर गाइडै गर्ने, ट्रेकिङ नगरी टुर गाइडै गर्नेहरू त ठ्याक्कै फिल्डमै खटेर सधैँ डे टु डे गरिरहेकोहरू त 20 जना हुनुहुन्छ होला, 30 जना हुनुहुन्छ होला, हजुर, त्योभन्दा बढी हुनुहुन्छ जस्तो मलाई लाग्दैन, if I'm not wrong.
महिलाहरू 20-30 जना।
अनि त्यो हिसाबले हेर्दाखेरि त कति धेरै पुरुष साथीहरू हुन्छ, लेडिजहरू कम हुनुहुन्छ। लेडिजहरू अरू आउनुभयो भने त अवसर छ नि त, उहाँहरूलाई गर्न पाउनुहुन्छ नि त, गर्न सक्नुहुन्छ नि त भनेर अवसर यो भयो भने चुनौती यो सेन्समा छ कि हामीले चाहिँ अब गाइडिङ गर्ने भनेको त काठमाडौँमा मात्रै गर्ने होइन नि त सर, हामी पोखरा, चितवन, लुम्बिनी, जनकपुर देशको सबै अरू भागहरूमा पनि गरेर हुन्छौँ होइन। अब कहिलेकाहीँ ट्रेकिङ जानुपर्दा हिमालतिर पनि गइराख्नु परेको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ एकै दिनमा काम सकिँदैन, काम 10 दिन, हप्ता दिन, 15 दिन, अब आइटिनेरी हेरिकन उहाँहरूको कुन कुन ठाउँ घुम्ने छ त्यो लिस्ट हेरिकन हुन्छ, आइटिनेरी हेरेर। त्यो हुँदा चाहिँ चुनौती यो छ कि सबै परिवारबाट सबैजनाले यसरी छोडेर बाहिर गएर गर्नलाई चाहिँ कसैको बच्चा सानो भएको, कसैको घरबाट बाहिर गएर गर्न नमिल्ने, कतिजनालाई चाहिँ फेरि घरको श्रीमती बुहारी बाहिर गएको यति ठिक नलाग्ने, घरमा सम्हाल्न गाह्रो हुने अरू मान्छेलाई घरको घरायसी काम, त्यो हिसाबले चाहिँ फेरि चुनौती पनि छ सर।
त्यो मामलामा तपाईँ भाग्यमानी हुनुहुन्छ।
एकदम
तपाईँ त पोखरा देखिरहेको हुन्छु, चितवन देखिरहेको हुन्छु होइन, अनि घरमा भन्दा बढी तपाईँको बाहिर हुन्छ सिजनमा
एकदम सिजनमा चाहिँ हजुर हजुर, यो मानेमा चाहिँ म भाग्यमानी भन्छु, किनभने मलाई कहिले पनि म किन बाहिर छु अथवा म कहाँ छु, म यो गरिरहेको छु, मैले बाहिर जान तिमीलाई मिल्दैन भनेर मैले गाइडको लाइसेन्स लिएको दिनदेखि नै त्यो चाहिँ मलाई कहिले पनि भन्नु नै परेन क्या, मैले केही भन्नै परेन क्या।
है। तपाईँको स्वभाव पनि के घुम्ने खालकै थियो कि?
हजुर, मेरो स्वभाव घुम्ने खालकै थियो। म एकदम पहिलादेखिबाट घुम्नुपर्ने, फोटो धेरै खिच्नुपर्ने, अनि त्यसपछि आजकल सोसियल मिडियातिर राख्ने भनेको त हजुरले भन्नुभएको जस्तो सङ्ग्रह हो एउटा होइन, पछिसम्मलाई हेर्न मिलोस् भनेर हो। अझ कति साथीहरू त इन्सपायर पनि भइरहेको हुनुहुन्छ त्यो कुराले। घुम्न मनपर्ने त कसलाई मन पर्दैन सर, लाउन खाना संसारमा सबैलाई मनपर्छ, मिठो लाउन राम्रो खाना सबैलाई मनपर्छ।
मनपर्छ। अझ यस्तो राम्रो हुनुहुन्छ सबैलाई मनपर्छ होइन?
घुम्न मन पर्थ्यो। अब अहिले चाहिँ त्यो पेसासँग त्यो मिलेर हो कि मलाई यो काम एकदम आनन्द आइरहेको छ, म एकदम ह्याप्पी छु।
तपाईँको यो घुमाइ देखेर, तपाईँको क्रियाकलाप देखेर तपाईँको साथी इष्टमित्रहरूले के भन्नुहुन्छ?
मेरो साथीहरू त सबजना तिम्रो जिन्दगी कस्तो मोज छ, घुमेर खाएर छ भन्नुहुन्छ। घुम्ने मात्रै काम चाहिँ होइन, कामभित्र कति धेरै रेस्पोन्सिबिलिटी पनि हुन्छ। अब त्यो हामीले खासै म चाहिँ फेरि सोसियल मिडियातिर जहिले पनि राम्रो मात्र देखाउन खोज्छु कि अप्ठ्यारा त सबै चिजका छन् क्या सर, संसारभरि छन्। बिल गेट्सका पनि आफ्नै अप्ठ्याराहरू छन्, इलन मस्कका पनि आफ्नै अप्ठ्याराहरू छन् होइन, हाम्रा पनि छन्, सबजनाका छन्। हामीलाई यति हो, आफ्नो आफ्नो अप्ठ्यारो सबैभन्दा बढी लाग्छ, अरूको अप्ठ्यारो चाहिँ एकदमै कम जस्तो लाग्छ र मात्रै हो। अप्ठ्यारो सबैजनालाई छ। अनि साथीहरूले चाहिँ कस्तो मोज यार, तिमी त घुमेर खाएर आहा मामा यस्तो जिन्दगी भएको भन्नुहुन्छ साथीहरूले। घर अँ ठिक, खुसी लाग्छ साथीहरूले त्यस्तो भन्दाखेरि, अँ ठिकै छ, रमाइलै छ भन्छु, किनभने हो उहाँहरूले भनेको एउटा कुरा त
त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई साथीहरूको प्रतिक्रिया? एक प्रकारले त्यो सुविधामा हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई फिल हुन्छ?
अँ म ठिक छु, म जे गरिरहेको छु त्यो मैले सुविधामै गरिरहेको छु भन्ने चाहिँ मलाई लाग्छ।
घुम्नु पाइरहनु भएको छ, मिठो खाइरहनु भएको छ होइन, राम्रो गाडी चढिरहनु भएको छ, तलब लिइरहनु भएको छ, खुसी बनाए बापत अलिकति टिप्स आइरहेछ होइन।
एकदम छ हो। हजुर हजुर हजुर
भनेपछि त्यो सबै मानिसहरूको चाहिँ घेरामा नहुने अथवा पहुँचमा नहुने चिज हो नि त होइन, त्यो हिसाबले।
हजुर हो। हामीले सोच्दाखेरि हाम्रो लेम्यान नेपाली हामी जो छौँ, हामी लेम्यानहरूले सोच्दाखेरि चाहिँ यो एकदमै एक किसिमको राम्रो कुरा हो र राम्रो लाइफ बिताइरहेछौँ भन्ने हामीलाई लाग्छ। हामीले त्यो रियलाइज पनि गर्नुपर्छ, किनभने आफू जे गरिरहेछौँ त्यसमा खुसी हुने भने काम पनि पर्फेक्ट हुन्छ क्या सर। संसारमा खोज्या त खुसी नै त हो नि, खासमा खोज्या के हो र, यो सबजना दौडिरह्यो भने त्यही खुसी खोज्नलाई त हो नि।
खुसी हो।
त्यही काममा खुसी भइदियो भने त काम पनि पर्फेक्ट होइन, जे काम गरे पनि खुसी हुनुपर्छ। तर यस्तो हुनु भनेको कुनै कुनै रुल्सले चाहिँ तपाईँलाई एकदम बाँधेको, अनि तपाईँ कसैकोमा काम गरिरहँदा त्यो रुल त मान्नुपर्ने हुन्छ नि त। अघि मैले भने जस्तो स्कुलमा म काम गरिरहेको थिएँ, त्यो स्कुलको रुल त मैले मान्नुपर्ने हुन्छ, म्यानेजमेन्टको रुल्स त होइन, म त्यहाँ अभोइड गर्न सक्दिनँ नि, त्यसलाई अवे गर्न सक्दिनँ नि त। त्यस्तो रुल्सको बाहेक अरू बेला आफूले काम तपाईँ सक्दै नसक्ने हुनुहुन्छ भने बाहेक अरू बेला चाहिँ ट्राई टु बी ह्याप्पी क्या, हामी जे गरिरहेछौँ त्यसमा।
आम्दानीको हिसाबले कस्तो छ सरस्वती यो टुरिस्ट गाइड पेसा,
मलाई त लाग्छ नेपाल जस्तो देशमा टुरिस्ट गाइड पेसा एउटा one of the best profession हो आम्दानीको हिसाबले पनि। किन महिलाहरूको लागि त झन् स्पेसल्ली हो, किनभने हामी महिलाहरू नर्मली काम गरेर अब म कमाउँदैन त भन्दिनँ, अहिले धेरै महिलाहरू स्वरोजगार हुनुहुन्छ, उहाँहरूले एकदम कमाउनुहुन्छ होइन।
अझ महिलाको हिसाबमा?
त्यो भनेको फेरि सहरतिरको केही महिलाहरूको मात्रै कुरा हुने भयो नि त। हामीले दूरदराजको महिलाहरूलाई पनि हेरेर भन्ने हो भने महिलाहरूले यो फिल्डमा आएर जति कमाउन सक्नुहुन्छ त्यो वान अफ the best हो नेपालमा बसेर कमाउने चाहिँ। त्यो चाहिँ म सबैजना महिलाहरूलाई यदि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फिल्डमा एकदमै आउनुहोस् भन्छु। त्यसको हिसाबले चाहिँ नेपालमा बसेर त्यसरी कमाउन चाहिँ अरू फिल्डबाट कमाइसकिन्छ।
कसरी? जस्तो ब्याचलर पास गरेका मान्छेले गाइड लिन मिल्यो, त्यस्ता सयौँ मान्छे छन् जो गाइड बन्न चाहिरहेछन्।
हजुर हजुर
पहिला त स्वभाव पनि मिल्न पर्ला, स्वभाव नमिल्ने मान्छेले फेरि इन्जोय गर्न नसक्ला नि त होइन, कि कस्तो
हजुर हजुर। होइन, कसैलाई त्यसरी बाहिर घुम्न मन पर्दैन भने ठिक छ, कसैलाई हुन्छ नि ट्राभल गर्न मन पर्दैन, अनि त्यसको कहाँ म भनेको उहाँलाई मन परेन त त्यो उहाँको कुरा, मनपर्छ भने भन्ने कुरा हो नि त।
भन्ने काम छैन फेरि यो कुरा। मनपर्छ भन्ने चाहिँ यो एउटा चाहिँ हो।
मनपर्छ भने त एकदमै राम्रो पेसा हो। नेपालमा बसेर गाइडिङ काम गर्ने भनेको एउटा राम्रो पेसा हो भन्छु म चाहिँ।
आम्दानीको हिसाबले जागिर खानु र यो गाइडिङ गर्नुमा कुनले जित्छ अथवा तपाईँको हिसाबमा कसले जित्यो?
यो मेरो विचारमा जागिर कस्तो छ भन्ने कुराले पनि फरक पार्छ सर, फेरि के जागिर खाने त नि भन्ने कुराले पनि फरक पार्छ। तर हामी नर्मली अरूको पसलमा काम गरिरहेको छौँ, अरूको अफिसमा काम गरिरहेको छौँ भन्दा
अथवा सरकारी नै भनौँ न, एक प्रकारले अधिकृत लेभलको जागिर खानु र यो उसमा के छ त्यसरी तुलना गरौँ न।
अधिकृत लेभलको जागिर खानु र यसमा उस्तै उस्तै होला, कति कम चाहिँ छैन, कतिपय अवस्थामा यसले जित्या हुन्छ, तर यो भनेको फेरि कतिपय अवस्था भनेको सधैँ टिकाउ हुँदैन नि त।
कम चाहिँ छैन, कम चाहिँ छैन, फेरि हुँदैन।
त्यो हिसाबले त्योभन्दा खासै कम्ती म देख्दिनँ। यदि हामी लागेर डेडिकेटेड भएर काम गर्ने, अनेस्ट भएर काम गर्ने हो भने चाहिँ त्योभन्दा कम चाहिँ देख्दिनँ। फेरि
पर्यटनमा सम्भावना धेरै छ है।
पर्यटनमा सम्भावना छ, नेपालमा केही पनि सम्भावना छैन भनेर हामी यत्तिकै ह्यास्टी जेनरलाइजेसन गरिरहेछौँ। पर्यटनमा एज अ गाइड काम गर्न चाहनुहुन्छ र स्पेसली लेडिज हुनुहुन्छ भने त एकदम छ भन्छु म चाहिँ।
तपाईँले अरू साथीहरूलाई यसरी मेन्टर गरिरहनु भएको छ, मतलब तिमी पनि आऊ यो पेसामा अथवा यसमा यो सम्भावनाहरू छ, यसले गर्दाखेरि चाहिँ जसले तपाईँलाई प्रतिक्रिया दिइरहनु भएको छ कति घुम्या कति मोज गरे भन्ने, ती मान्छेहरूलाई मोज गर्न आऊ भनेर भन्नुहुन्छ अथवा कसरी उत्प्रेरणा गर्नु?
हजुर, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अथवा कसैले मलाई सोध्नुहुन्छ तिमी यसरी घुमिरहेछौ यस्तै गर्न के गर्नुपर्छ भनेर कसैले सोध्नुहुन्छ भने चाहिँ भन्छु यसरी यसरी आउन सकिन्छ, तिमी आउन सक्छौ, सम्भावना छ भनेर उहाँलाई भनिरहेको हुन्छु। तर फेरि हाम्रो भनेको अरूको देख्दाखेरि भन्ने, फेरि आफै गर्न चाहिँ नचाहने हामी धेरै नेपालीको त्यस्तो नेचर हुन्छ नि त।
हो
हामी अरूको देखेर वाउ त्यसको यस्तो छ भन्छौँ, तर हामी त्यस्तो आफ्नै बनाउनलाई यदि आफूलाई राम्रो लाग्छ, इन्सपायरिङ लागेको छ भने ईर्ष्या गर्ने साटो इन्सपायरिङ लागेको छ भए चाहिँ म पनि त्यस्तै गर्छु नि त भन्यो भने अब म कसरी गर्न सक्छु भनेर हामी मेहनत गर्नु चाहिँ अलिक चाहँदैनौँ क्या।
दुःख पनि गर्नु पर्यो फेरि
हाम्रो त्यस्तो अलि नेचर त्यस्तो छ नि त, हामी नेपालीहरूको अलिक अल्छी छौँ हामी त्यो आफैले दुःख गर्न चाहिँ।
लगायो। तपाईँ अलिक प्रष्ट बोल्नु पनि हुन्छ नि होइन? यसले पनि केही यो गाइडिङ पेसालाई सहयोग गरेको छ कि छैन?
यो चाहिँ सहयोग असहयोग दुइटै गरेछ जस्तो लाग्छ।
असहयोग कसरी गर्यो?
असहयोग कसरी गरेछ भने स्पष्ट वक्ता हुनु सबै हिसाबले ठिक मात्रै पनि होइन क्या सर।
अँ
कति अहिलेको यो टाइममा आइसक्दा सबै मान्छेलाई स्पष्ट वक्ता मन पर्दैन क्या।
अँ
जो पनि आफ्नो प्रशंसा सुन्न चाहन्छ र उसले चाहिँ मैले राम्रो गरेको थिएँ भन्ने सुन्न चाहन्छ क्या जति बेला पनि।
अँ
फर इक्जाम्पल हजुर पनि गाइड हुनुभयो, म पनि गाइड भएँ, कुनै एउटा कम्पनीमा हामी काम गरिरहेछौँ कम्पनी अन्तर्गत होइन।
अँ
हजुरलाई चाहिँ खासै काम गर्न डेडिकेटेड भएर यति मन लाग्दैन, सकेसम्म कसरी हुन्छ मिलाएर चाहिँ अलिक सर्टकट बाटो अपनाऊ, काम पनि सकौँ, धेरै दुःख पनि गर्नु नपरोस् भन्ने हजुरलाई लाग्छ। मलाई त्यस्तो लाग्दैन भने मानौँ होइन।
अँ
अनि त्यसपछि अब हजुरले त कम्पनीमा रिपोर्टिङ गर्नुपर्छ पछि लास्टमा हामीले होइन, रिपोर्टिङ गर्ने टाइममा भन्नुहुन्छ मैले यसरी यसरी गरेँ यसरी यसरी, तर हजुरले जे सर्टकट वे अपनाउनु भएको थियो त्यो भन्नुहुन्न क्या हजुरले।
अँ अँ
हजुरले चाहिँ लङ वे नै भन्नुहुन्छ, मैले एकदम प्रोसेस वाइज गरेँ, सबै थोक राम्रो गरेँ, पर्फेक्ट गरेँ, गर्दा गर्दै पनि काहीँ अलिअलि कमजोरी भएको हो, मैले राम्रो गरेको थिएँ भन्नुहुन्छ। अब मैले पनि त्यही भन्छु भन्न त होइन। अनि मैले अब उसको कुरा थाहा पाएको छु, हजुरको कुरा मैले थाहा पाएको छु भने अब मैले चाहिँ होइन त्यो साथीले सर्टकट वे अपनाउनु भएको थियो भने अब म ठिक भइनँ के, म स्पष्ट वक्ता भएको नि त त्यहाँनिर, मलाई थाहा भएको कुरा कसैमाथि चिटिङ गर्नु हुँदैन भनेर मैले भनेको हो नि त, तर म ठिक हुँदिनँ क्या त्यहाँनिर।
अँ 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 भने सबै ठाउँमा बोल्नु पनि राम्रो छैन।
ठिक होइन, ठिक होइन, स्पष्ट वक्ता हुनु एकदमै।
तर तपाईँ त जहाँ पनि बोल्नुहुन्छ फेरि।
म चाहिँ अब मलाई त्यो भनेर खासै फरक पार्दैन, मेरो लागि रियालिटी जे हो त्यही हो। तर नयाँ नयाँ आउने मान्छेलाई चाहिँ त्यस्तो लाग्न सक्छ नि त, सुरुमै होपलेस होला त्यो मान्छे, त्यस्तो नहोस् भनेर चाहिँ म साथीहरूलाई के भन्छु, देखेको कुरा चाहिँ भन्नुपर्छ होइन, तर फेरि जहाँ पनि भन्ने चाहिँ होइन, राइट ठाउँमा भन्ने, राइट टाइममा भन्ने देखेको कुरा।
अँ अँ अँ
अनि आफू चाहिँ एकदम अनेस्ट भएर काम गर्ने क्या, एकदम अनेस्ट हुने, पङ्क्चुअल हुने। काहीँ कसैले आफ्नो लागि म मेरै क्लाइन्टसँग काम गरिरहेको थिएँ भने कसरी गर्थेँ हो त्यसरी गर्ने के, किनभने कम्पनीले मलाई दिएपछि त्यो क्लाइन्ट मेरै हो।
टुर गाइडमा खासमा तपाईँको जिम्मेवारी चाहिँ के हुन्छ?
टुर गाइडमा जिम्मेवारी फरक फरक किसिमको हुन्छ सर।
अँ
कतिपय अवस्थामा हामी एयरपोर्टबाट विदेशीहरू आउनुहुन्छ नेपाल, एयरपोर्टबाट हामी पिकअप गर्छौँ उहाँलाई, अनि त्यसपछि हामीसँग एउटा आइटिनेरी हुन्छ, त्यो आइटिनेरी अनुसार सबै फलो गरेर होटल लैजान्छौँ, उहाँहरूले खानुभयो कि खानु भएन हेर्छौँ, सब थोक हेर्छौँ, कहाँ कहाँ लैजाने हो, भोलि कहाँ लैजाने हो, भक्तपुर दरबार स्क्वायर लैजाने हो, काठमाडौँ दरबार स्क्वायर लैजाने हो, विभिन्न क्षेत्रमा लैजान्छौँ, काठमाडौँ लैजाने हो, पोखरा लैजाने हो, फ्लाइटमा लैजाने हो, गाडीमा लैजाने हो, सबै थोक हेर्छौँ हामी, सब थोक।
अँ
इभन त्यो जो कम्पनीले डिल गरेको उहाँसँग उहाँले पनि त्यति हेर्नुहुन्न, किनभने उहाँ जति बेला पनि सँगै हुनुहुन्न।
अँ अँ
हामी त्यसरी हेर्छौँ, एउटा रेस्पोन्सिबिलिटी। अर्को रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामी डे टु डे टुर गर्छौँ, भनेको कम्पनीले आज एक दिनको आइटिनरी दिनुभएको हुन्छ, त्यही एक दिनको आइटिनरी अनुसार घुमाउँछौँ उहाँलाई, अनि होटल ल्याइदिन्छौँ अथवा कहाँ ड्रप गर्ने भन्नुभएको छ ड्रप गरिदिन्छौँ। कम्पनीले दिनुभएको आइटिनरीलाई फलो गर्छौँ हामी, हाम्रो रेस्पोन्सिबिलिटी त्यही हुन्छ। अनि त्यो बिचमा अब सबै कुरा हामीले उहाँहरूको, मेरो सानो बच्चा बोकेर हिँडिरहँदा म के के कुराको केयर गरेको हुन्छु नि, त्यस्तै केयर गर्नु पर्यो उहाँहरूको, किनभने उहाँहरू नयाँ देशमा आउनु भएको छ।
अँ
पहिला त मान्छेलाई युरोपियनहरूलाई एसिया घुम्न आउनै एक किसिमको हुन्छ नि, एसियन कल्चर डिफ्रेन्ट हुन्छ, अनि अर्काको देशमा आउँदा हामीलाई अन्त अरू देशमा जाँदा जति गाह्रो हुन्छ, एक किसिमको हेजिटेट हुन्छ, डर हुन्छ, त्यो सबै कुरा उहाँहरूलाई हुन्छ।
अँ
त्यही भएर उहाँहरूलाई सब कुरा कम्फर्टेबल बनाउनलाई त हामी त के हुने, मेन्टर हुने, हामी सेक्युरिटी गार्ड हुने, हामी उहाँहरूको साइकोलोजी बुझेर काम गर्नुपर्ने हुन्छ। त्यति बेला साइकेट्रिक हुने, साथी हुने त मेन भइहाल्यो झन् होइन। अब इन्फर्मर पनि हुनु पऱ्यो, गाइड बन्नु पऱ्यो के अरे इन्फर्मेसन दिनको लागि। उस्तै पऱ्यो उहाँले एक दिनमा पुरै नेपाल पनि सोधिदिनुहुन्छ होइन। अब एक ठाउँमा गएको भक्तपुर दरबार स्क्वायर मात्रै त सोध्नुहुन्न नि त उहाँले, पुरै नेपाल सोधिसक्नुहुन्छ बाटोमा हिँडिन्जेलमा, अब भनिसक्नु पर्यो, सबै सोध्नुहुन्छ, हिमाल पहाड तराई राजनीति शिक्षा स्वास्थ्य, अनि त्यसपछिबाट अहिले किन तेरो देशमा राजा छैन, अनि अहिले यो जेनजी आन्दोलन किन भएको, अनि त्यो भएर त खुसी छस् त, तेरो देशले के पायो, अनि तेरो देशमा यति धेरै होर्डिङ बोर्डहरू किन छ विदेश जाउँ भनेर, तिमीहरू नेपालमा कोही बस्न चाहँदैनौ, त विदेश जान चाहन्छस् देखिबाट, अनि तेरो घरमा कतिजना छ देखिबाट, अनि फिमेलहरू किन बाटोमा तैँले पनि जसलाई पनि हाई गर्दाखेरि केटा मान्छे मात्रै छ गाइड, अनि केटीहरू चाहिँ कोही पनि किन देखिँदैन, अथवा देखिया छ भने एक दुईजना मात्र किन छन् देखिबाट अनेक क्वेसन हुन्छन् सर त्यहाँ।
अँ राजनीति सोध्नुहुन्छ, सामाजिक सोध्नुहुन्छ, सबै कुरो थाहा पाउनु पर्यो। अँ अँ
जात जातिका कुरा हुन्छन्, वेशभूषाका कुरा हुन्छन्, कोही कोही किन कालो कालो वर्णको इन्डियन जस्तो देखिन्छ, कोही कोही किन अलि ठुलो मुख भएको चाइनिज जस्तो देखिन्छ देखि लिएर सबै धेरै क्वेसनहरू हुन्छन् सर।
अँ आउँछ है।
हजुर त्यही त रमाइलो छ।
विदेशीहरू नेपाल किन घुम्न आउँछन् जस्तो लाग्छ तपाईँलाई?
अघि भनेका यावत कुराहरू बुझ्न उहाँहरूले पढिसक्नु भएको हुन्छ नर्मल्ली चाहिँ होइन, पढ्दै नपढे त हामीलाई डाइभर्सिटी छ भनेर थाहै हुँदैन नि सर होइन। पढिसकेर जब डाइभर्सिटी छ भन्ने थाहा भएपछि के डाइभर्सिटी छ त नि, त्यो कुरालाई फिल गर्न आउनुहुन्छ जस्तो लाग्छ। जस्ट पढ्न त उहाँहरू वहीँ बसेर पनि पढ्न सक्नुहुन्छ, यहाँ आएपछि उहाँहरू देख्नुहुन्छ त्यो कुरा होइन, आफूले पढेको कुरा देख्नुहुन्छ आफ्नै आँखाले। अर्को कुरा पार्टिसिपेट हुनुहुन्छ। फर इक्जाम्पल हामी चितवन लगिरहेछौँ भने थारू कल्चरल डान्समा लिएर गएपछि लास्टमा चाहिँ डान्स एक राउन्ड गरौँ न भन्दा उहाँहरू पार्टिसिपेट हुनुहुन्छ नि त, त्यसमा आफै पार्टिसिपेट भएर देखियो। जिप सफारी जाँदाखेरि गैँडा हेर्नलाई आफ्नै आँखाले देख्न पाउनुभयो उहाँहरूले, पार्टिसिपेट भएर हेर्न, देख्न, पार्टिसिपेट हुन। कतिपय अवस्थामा डोनेसनको काममा स्कुलहरूमा गएर उहाँहरू आफै बाल्टी बोकेर, किताब कापी बोकेर, ड्रेसेसहरू बोकेर अब डिफ्रेन्ट डोनेसनको प्रोग्रामहरूमा त्यसरी डोनेट गर्न गइराख्नु भएको हुन्छ। त्यो सबै कुराहरू फिल गर्न आउनुहुन्छ जस्तो लाग्छ मलाई। पढ्न चाहिँ उतै पाउनुहुन्छ उहाँहरूले, फिल गर्न पर्यो, देख्न पर्यो, आफ्नै आँखाले देखौँ भनेर एक्सपिरियन्स गर्न आउनुहुन्छ जस्तो लाग्छ।
तपाईँले घुमाएको मध्ये सबभन्दा राम्रो अनुभव केही छ त्यस्तो सेयर गर्न मिल्ने?
राम्रो त सबै राम्रै छ, राम्रै छ होइन, तर मलाई एउटा लागेको राम्रो भनेको चाहिँ एकजना फ्यामिली आउनुभएको थियो, उहाँहरू चाहिँ पोलिस हुनुहुन्थ्यो पोल्यान्डबाट। मलाई सुरुमा जानकारी दिँदाखेरि चाहिँ जसले मलाई जानकारी दिनुभएको थियो उहाँले चाहिँ उहाँहरूसँग एकदम राम्रोसँग ट्रिट गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँले मलाई भन्नुभएको थियो तपाईँ सबैलाई राम्रै ट्रिट गर्नुहुन्छ, मैले थाहा पाइसकेको छु, उहाँलाई पनि राम्रो ट्रिट गर्नुहोस्, एउटा फ्यामिली छ भन्नुभएको थियो। सासू ससुरा छोरा बुहारी आउनुभएको थियो। नर्मली युरोपियन कल्चरमा यसरी आउनु पनि हुन्न, छोरा बुहारी सासू ससुरा एकै ठाउँमा उहाँहरू आउनुभएको थियो। मेरो विचारमा उहाँहरूले 14 दिन कि 15 दिन नेपाल घुम्नुभयो मसँगै।
तपाईँसँगै?
एयरपोर्टदेखि पिकअप गरेर ल्याएदेखि फेरि एयरपोर्ट ड्रप गर्नुपर्नेसम्मको मेरो रेस्पोन्सिबिलिटी थियो। 15 दिनसम्म मैले नै त्यो गर्नुपर्ने। उहाँहरू चाहिँ यहाँको कम्पनी खासै चिन्नुहुन्थेन, कसैले बाहिरबाटै उहाँहरूलाई पठाउनु भएको, कम्पनीसँग डिल त्यही जसले पठाउनु भयो उहाँले गर्नुभएको थियो। अनि त्यसपछि यहाँ सकिएर जाने बेलामा उहाँले चाहिँ मलाई चाहिँ नेपालमा मलाई यति धेरै पर्फेक्ट नै मान्छे हुन्छन् होला जस्तो लागेको थिएन, यस्तो पनि हुने रहेछन्, अनि केही पनि मिस्टेक हुँदैन तेरो भनेर भन्नुभएको थियो। अनि हुन्छ नि, किन नहुने, म मान्छे हो, मान्छेबाट मिस्टेक त भइहाल्छ नि, म सिक्ने क्रममै छु, सिक्ने कुरा त कहिल्यै सिद्धिँदैन नमर्दासम्म भनेको थिएँ। अनि उहाँले फर्किनु भयो आफ्नो देश होइन। अनि 2 दिनपछि उहाँले इमेल लेख्नु भएको थियो मलाई। उहाँले इमेलमा के भन्नुभएको थियो भने उहाँ चाहिँ एकदम ठुलो बिजनेसम्यान हुनुहुँदो रहेछ। त्यो कुरा मलाई उहाँ फर्केर गएर मेल नलेख्ने बेलासम्म मलाई थाहा थिएन उहाँ बिजनेसम्यान हुनुहुन्छ भनेर। एकदम ठुलो मल्टिनेसनल कम्पनी रहेछ उहाँको। अनि उहाँले चाहिँ 7 जना कामदारहरू, तँ जस्तै कामदारहरू मेरो कम्पनीको लागि पठाइदिन सक्छस् भने पठाइदिएन, म सबै कुरा आफैले बेयर गरेर। अनि मैले भने म त त्यस्तो केही पनि थाहा छैन, मैले मेल रिप्लाई गरेँ, पठाइदिएँ भन्नुभयो उहाँले होइन। अनि म त सक भएँ कि म कहाँ मान्छे पठाउन सक्छु, म त त्यो पेसामा छँदै छैन, त्यो कामको बारेमा मलाई केही पनि नै थाहा छैन, न मेरो घरकै कोही बाहिर भएको होस्, केही नै थाहा छैन भनेर भन्दाखेरि अनि उहाँले तैँले केही गर्नु पर्दैन। अन्त मैले भने मलाई यति चाहिँ थाहा थियो पोल्यान्डको ठ्याक्कै एम्बेसी नेपालमा छैन भनेर। अनि त्यसपछि उहाँले चाहिँ इन्डिया गएर गर्नुपर्ने हुन्छ, सबै प्रोसिड्योर म गर्छु, हामीले सबै थोक पेमेन्ट गर्छौँ, उताको मान्छेले धेरै तिर्नु पर्दैन, एउटा प्लेन फ्लाइट मात्रै, फ्लाइट टिकट मात्रै तिर्ने हो, अनि मेरो कम्पनीमा 7 जना पठाइदिए भन्नुभयो। त्यो चाहिँ मलाई एकदमै हजुरले अहिले सोध्नु भएको के भन्ने अब त्यो स्पेसल भन्ने कि एक्स्ट्रा भन्ने कि, अब उहाँ मसँग इन्सपायर भएर उहाँले म जस्तै नेपाली खोज्नु भएको हो कि अब के हो थाहा छैन कि, तर मलाई त्यो चाहिँ एकदम स्पेसल लागेको थियो।
भन्ने तपाईँको कि इमान्दारिता मन पर्यो अथवा?
पङ्क्चुअलिटी मन पऱ्यो उहाँलाई, भनेको टाइमभन्दा म कहिले पनि ढिला, उहाँहरूसँग मिटिङ टाइम भनेको भन्दा म कहिले पनि ढिला गएको थिइनँ, किनभने त्यो एउटा गाइडको हाम्रो प्रोटोकलभित्रै पर्छ। अनि त्यसपछि अनेस्टी, केही कुरा छ भए म उहाँहरूलाई पहिल्यै भन्थेँ त्यो कुरा, हामी यस्तो ठाउँमा जान लाग्छौँ, त्यहाँ यस्तो यस्तो हुनसक्छ, नराम्रो यस्तो हुनसक्छ, राम्रो यस्तो हुनसक्छ, अब च्यालेन्जेस यो हुनसक्छ, अपर्च्युनिटी हुनसक्छ भनेर भन्थेँ। अनि त्यसपछिबाट हामी जहाँ जहाँ घुमिरहेछौँ उहाँहरूलाई चाहिँ मैले त्यो ठाउँको बारेमा केही लाइक मिसइन्फर्मेसन पाउनु भएको छ भने त्यो कुरा नि पहिल्यै भन्थेँ म। लाइक शेर्पा भनेको चाहिँ पोर्टर हो भन्ने टाइपको मिसकन्सेप्सन हुन्छ नि कतिजनाको, त्यस्तोको बारेमा चाहिँ म पहिल्यै भन्थेँ। अब के मन पर्यो, अब 15 दिनमा त मैले अनेक काम गरेँ त्यहाँ होइन, अब के काम चाहिँ मन पर्यो मलाई थाहा छैन। उहाँले मलाई गएपछि 2 दिनपछि लेख्नुभएको त्यो मेल चाहिँ मलाई एकदमै स्पेसल लागेको थियो, अहिलेसम्म पनि मोस्ट स्पेसल चाहिँ मेरो लागि उहाँ नै हुनुहुन्छ।
तपाईँले कहिलेकाहीँ त्यो पोस्ट कार्ड सेयर गर्नुहुन्छ, कहिलेकाहीँ रिभ्यू सेयर गर्नुहुन्छ, अरूले पनि त तपाईँको फेरि गाइड सरू भन्ने छ होइन, अनि त्यो गाइड सरू हुँदाखेरि उहाँहरूले मन पराए अरू चिजहरू चाहिँ के के छ?
ए एकदम धेरै त्यो त हजुर। कतिजना चाहिँ त एकदम इजी रहेछस् भन्नुहुन्छ, लाइक कम्प्लिकेटेड छैनस्। अनि त्यसपछिबाट अर्को कुरा भनेको उहाँहरूको अघि मैले भनेको जो मान्छे हुनुहुन्थ्यो पोल्यान्डको, अर्को मैले भन्नु मिस गरेको भनेको उहाँहरू एकदम धेरै आइटिनरी चेन्ज गरिराख्ने, कम्पनीले दिएको आइटिनरीसँग मतलब छैन क्या, फ्लेक्जिबल।
फ्लेक्सिबल।
त्यो अनुसार मलाई पहिल्यै इन्फर्म थियो कि त्यो अनुसार फ्लेक्जिबल हुनु त भनेर होइन, म फ्लेक्जिबल थिएँ। उहाँहरूलाई त्यो फ्लेक्जिबिलिटी पनि कसै कसैलाई त्यो मनपर्छ, अनि कसैले चाहिँ धेरैले चाहिँ फ्रेन्ड जस्तो लाग्यो मलाई, हामी चाहिँ धेरै भेटिरहेको जस्तो लाग्यो, त चाहिँ इजी रहेछस्, अनि यति राम्रोसँग सबैजनाले भन्दैन भन्नुहुन्छ। एकजनाले लेख्नुभएको अर्को कमेन्ट पनि उहाँले दिनुभएको रिभ्यू पनि मलाई राम्रो लागेको थियो, Saru is like my mother भनेर लेख्नु भएको थियो कि। अनि त्यो चाहिँ 42 इयर्स ओल्ड सिनियर मान्छेले मेरो रिभ्यूमा चाहिँ कम्पनीको रिभ्यूमा तल गएर Saru treated like my mother यस्तो केही भनेर लेख्नु भएको थियो।
कति वर्ष मान्छेले लेखाएको थियो भने तपाईँभन्दा सिनियर मान्छेले? तर
मलाई उहाँले रिभ्यू लेख्नु भएको पनि थाहा थिएन। अनि मलाई कसैले हाम्रो गाइड साथीमध्ये कसैले फोन गरेर भनिदिनु भएको थियो कि के काम गर्नुभयो तपाईँले त्यस्तो र उसले आफ्नो आमा जस्तो भन्यो भनेर भन्नुहुन्थ्यो कि। अब उहाँलाई चाहिँ के मन परेको थियो भने उहाँलाई पिरो कति पनि खान नमिल्ने, उहाँको चाहिँ राउन्ड टुर थियो काठमाडौँ पोखरा चितवन काठमाडौँ। अनि अब हामीले खाना खाने ठाउँमा उहाँ सिङ्गल हुनुहुन्थ्यो क्या, अनि उहाँको चाहिँ यो कम्पनीको मिडल रेन्जको सबै प्रोग्राम त्यो अनुसार थियो, अलिअलि पिरो हुने ठाउँ हुने। अनि त्यसपछिबाट हामी यहाँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट चितवन, चितवनबाट काठमाडौँ एगेन चाहिँ हामी पब्लिक बसमा ट्रान्सपोर्ट गरिरहेको थियौँ। पब्लिक बस भनेको टुरिस्ट बस, अनि त्यसमा जाँदा त खाना खान रोक्ने ठाउँ भनेको त उसको लागि स्पेसल हुँदैन नि त, उहाँलाई त पिरो हुने भयो।
हुँदैन।
हो त्यस्तो त्यस्तो कुरामा चाहिँ मैले अब होटलहरूलाई रिक्वेस्ट गरेको कुराले अब लागेको हुनसक्छ उहाँलाई।
अथवा तपाईँले सहजीकरण गरिदिनु, उसको मनको कुरा उसकै भाषामा बोल्न अप्ठ्यारो हुनसक्छ अथवा त्यहाँसम्म नपुर्याउन सक्छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ उसको मनको कुरा थाहा पाइसकेपछि तपाईँले एज अ काउन्सिलरको भूमिका खेलिदिनु भयो।
हजुर हजुर हजुर। अनि उहाँले त्यस्तो भन्नुभएको थियो। अब फरक फरक कुरा मनपर्छ धेरै मान्छे, डिफ्रेन्ट मान्छेलाई।
नेपालमा उसो त महिला टुरिस्ट गाइड नै कम छन्, त्यसमा पनि तपाईँ चाहिँ अझ चम्किलो तारा हुनुहुन्छ होइन?
त्यस्तो त होइन सर, म कोसिस गरिरहेको छु।
तपाईँ राम्री पनि हुनुहुन्छ नि, त्यस्तो रिकगनाइज आउँछ कि आउँदैन? तपाईँ आफूलाई राम्री स्मार्ट अरूले भन्छ कि भन्दैन?
धेरैजनाले भन्नुहुन्छ। अब त्यो त के भन्ने, beauty lies in the eye of the beholder भने जस्तो, हेर्ने आँखा मान्छेको आँखामा भर पर्छ राम्रो के हो भन्ने कुरा। राम्रो परिभाषा फरक फरक हुन्छ नि त। मलाई हजुर राम्रो लाग्ला, मलाई हजुर नराम्रो लाग्ला, त्यो आफ्नै तरिका छ कि राम्रोको चाहिँ केलाई चाहिँ राम्रो भन्ने भन्ने राम्रोको परिभाषा एउटा स्ट्यान्डर्ड छैन नि त। यो चाहिँ राम्रो हो भनेर केलाई राम्रो भन्ने, हजुरलाई केही राम्रो लाग्ला, मलाई त्यो राम्रो नलाग्ला, मलाई अर्कै केही राम्रो लाग्ला। त्यो धेरैजनाले त्यो चाहिँ भनिराख्नुहुन्छ, राम्रो स्मार्ट यस्तो भनेर चाहिँ धेरैले भनिराख्नुहुन्छ।
तपाईँको फ्रेन्डली बिहेभ गच्छ। यो कुरा सुन्दा कस्तो त्यो पैसा र यो कुरा
त्यो पैसासँग कम्पेरिजन हुँदैन सर यसको।
हुँदैन है?
यो चाहिँ बियोन्ड the money हो, बियोन्ड एभ्रिथिङ हो क्या त्यो भनेको चाहिँ। अनि फेरि त्यसो भनेर एकदम धेरै पुलङ्गित चाहिँ म किन हुन्न भने यस्तो कमेन्ट, रेकमेन्डेसन, कमेन्ट्रीहरू भनेको आइरहेको छ, कहिलेकाहीँ राम्रो आउँछ, कहिलेकाहीँ नराम्रो आउँछ होला। उहाँलाई म राम्री लाग्यो होला, अब उहाँलाई लाग्यो भन्दैमा मैले भोलिबाट म सुधार्ने कुरै छैन, म अब कम्प्लिट भइसकेँ भनेर सोच्नु हुँदैन भनेर म फेरि आफैलाई कन्सोल गर्छु कि धेरै चम्किनु हुँदैन है, धेरै माथि हाल्नु हुँदैन, म मातिउला कि भनेर जस्तो लाग्छ अनि म माथि हाल्नु हुँदैन भन्छु। अनि
अथवा हाम्रो पेसा मोडलिङ होइन, होइन, उनीहरूलाई राम्रो लाग्न सक्छ, कहिलेकाहीँ हिमालभन्दा पनि तपाईँ राम्रो लाग्न सक्छ, तर तपाईँ हिमाल त होइन, होइन?
यो मोडलिङ होइन। अनि त्यसपछिबाट सक्छ होइन एकदमै। एकजना कसैले चाहिँ मलाई त मलाई यति राम्री लाग्यो कि म चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूमा भिजिट गर्नको लागि तँलाई अफर गर्छु भनेर पनि भन्नुभएको थियो कि। भनेको अब त्यो उहाँलाई लाग्न सक्छ नि त त्यो कुरा, तर अब त्यो कुराको मैले अरू धेरै कुरा हेर्नुपर्ने हुन्छ कि उहाँले भनिरहँदा ठिक छ thank you भन्यो होइन, खुसी त लाग्छ, तर त्यो खुसी भइरहँदा खुसी भएर मातिने चाहिँ होइन कि, त्यो खुसी छ ठिक छ राम्रो नि तपाईँले राम्रो भन्नुभयो भनेर। सुरु सुरुमा चाहिँ अलि राम्री भन्दाखेरि हुन्छ नि हाम्रो कल्चरमा चाहिँ फेरि तिमी मलाई साह्रै मन पर्यो भन्यो भने ओहो यो मन पर्यो भन्नु त बर्बादै हो जस्तो हामी अलि सोच अर्कै तरिकाले त्यस्तो तरिकाले सोच्थ्यौँ भने अब अहिले चाहिँ सहज भइसक्यो नि, ए राम्री छ भन्यो भनेको एउटा कम्प्लिमेन्ट हो, ठिकै छ।
अथवा उसैले लिएर पो जाला कि भन्ने डर हुन्छ नि।
अनि आजकल पहिला पहिला हाम्रो चाहिँ भन्ने बानी हुन्थेन, आजकल मैले पनि भन्ने बानीको विकास गरेको छु। सुन्ने मान्छेलाई राम्रो लाग्दो रहेछ नि त, तपाईँ आज राम्रो देखिनु भएको छ भनिदिँदाखेरि साँच्चै राम्रो देखेको मान्छेलाई तिमी राम्रो देखेको छौ भन्दा के बिग्रियो त, राम्रो कुरा त हो नि, उसको दिन ह्याप्पीली बित्छ भने ठिक छ नि, स्माइल गर्छ एकछिन, खुसी हुन्छ।
एप्रिसिएसन भयो नि। तपाईँसँग पोजिटिभिटी धेरै छ है।
खै त्यस्तो त होइन होला सर, म कोसिस गर्छु पोजिटिभ हुनको लागि, रहिरहनको लागि चाहिँ।
परिवारमा कतिको रमाइलो गर्नुहुन्छ?
हामी त एकदम रमाइलो गर्छौँ नि,
डाँडा काँडा घुम्नु गइरहेको देख्छु है।
एकदमै एकदमै। मभन्दा मेरो हस्बेन्ड धेरै रमाइलो गर्नुहुन्छ यस्तो रमाइलो गर्ने मामलामा चाहिँ, अनि बच्चाहरू पनि रमाइलै छन्। अनि हजुर
विदेश पनि जानुभएको छैन?
यो टुरिज्ममा लाएर इन्सपायर हुनुभयो कि अथवा कसरी त्यो विदेश गएको कुरा चाहिँ?
हामीलाई घुम्न पहिल्यैदेखि मनपर्ने हो। अब विदेश जानेसम्म चाहिँ सोचेको थिएन। अब पछाडि पछाडि भएपछि ठिकै छ नि त, अरूको कल्चर पनि हामीले बुझ्नुपर्ने रहेछ, मान्छेहरूसँग भेट्दा त हामीलाई यति लाग्छ भने आफ्नै आँखाले देखौँ न त कस्तो हुने रहेछ भनेर टुरिज्मले नै इन्सपायर गरेको हो सर।
विदेश गएर नेपाल हेर्दा चाहिँ कस्तो रहेछ नेपाल, कस्तो लाग्यो तपाईँलाई?
मलाई त नेपाल राम्रो लागिरहेछ अहिले पनि, विदेश घुमेर आइसक्दा पनि।
जस्तो विदेशमा गइसकेपछि झन् फिल हुन्छ नि त होइन, मतलब आफू तपाईँ यहाँ हुनुहुन्न, यहाँको खानपान संस्कृति, यहाँको हाम्रो जे जति छ त्यो चिज र विदेशको यसो हेर्दाखेरि होइन नेपालै राम्रो लाग्छ कि अथवा होइन विदेशै ठिक लाग्छ कि, त्यस्तो के लाग्छ तपाईँलाई तुलनात्मक?
हजुर हो, हजुर हजुर। मेरो पर्सनल वेमा सोच्दाखेरि चाहिँ म नेपालै ठिक देख्छु, किनभने विदेशतिर चाहिँ एकदमै धेरै काम गर्नुपर्छ कि, दुःख एकदम धेरै छ। हामीले देखेछौँ एकदम चिल्लो सहर छ, गाडीहरू सफा छ, रोड पनि सफा छ, सब कुरा राम्रो छ। तर त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ मसिनले जस्तो काम गर्नुहुन्छ के। बिहान उठ्यो अफिस गयो, अनि त्यो मान्छे बेलुका आयो, अनि उसले बाटोतिरै केही खायो फास्ट फुड, अनि ऊ सुत्यो कि, अनि फेरि भोलि बिहान उठ्यो, उसको दैनिकी त्यही हो कि। उसले वर्षभरिमा एकदमै कम बिदा पाउँछ, अनि त्यो वर्षभरिमा उसले पाउने 7 दिन 10 दिन 12 दिनको बिदा जम्मा गरेर मात्रै ऊ घुम्न आउँछ के, नेपाल आउँछ, अन्त कतै जान्छ, ऊ त्यही बिदा जम्मा गरेर घुम्न आउँछ। अनि उसले जम्मा गरेको अर्थ त के हो भने उसले 365 दिनमा लास्टको 10 दिन बिदा लियो, 65 दिनको नि 355 दिन उसले कम्प्लिट काम गरेको छ कि। हामी 355 दिन गर्छौँ, हामी नेपालीहरू कति गर्छौँ हेर्नुहोस् न, त्यही गएको काममा पनि हामी कति ठग्न खोज्छौँ हेर्नुहोस् न नेपालीहरू। यदि हामी पनि त्यसरी नै काम गऱ्यौँ भने चाहिँ हुन्थ्यो होला। अनि अर्को उहाँहरूको त्यो देख्दा चाहिँ मलाई नेपालमै सजिलो छ लाइफ, एटलिस्ट हामी एक दिन नखाएर त मरिँदैन। एक दिन अफिसमा बिदा माग्ला मलाई बिरामी परेको छ भन्दाखेरि म माग्न सक्छु, त्यो हिसाबले चाहिँ मलाई नेपाल राम्रो लाग्छ। तर एउटा सिस्टम छ भनेर चाहिँ विदेश राम्रो लाग्यो मलाई। सिस्टममा काम भइरहेछ नि त सब थोक, मान्छेले यहाँ जस्तो करप्सन अब छ होला, तर देशको विकास पनि भइरहेछ क्या उनीहरूकोमा। उनीहरूको इन्टरनल के छ मलाई त्यति थाहा छैन, तर जे छ काम भइरहेछ, मान्छेले रोजगारी सिर्जना भइरहेछ, बाटोहरू सफा छ, काम एकदम फटाफट हुन्छ। मैले एउटा केही अब केहीको कम्पनी खोल्न भनेर गएँ भने मलाई त 2 वर्ष त यहीँ झुलाएरै राखिदिनुहुन्छ कि, आज यो मिलेन, भोलि त्यो मिलेन, पर्सि त्यो मिलेन, अनि त्यो पेपरको कति रुपियाँ यता गरेको मिलेन, तपाईँको फाइलमा केही मिलेको छैन। विदेशमा त त्यस्तो हुँदैन, सिस्टम अनुसार छ, त्यो सिस्टममा तपाईँले त्यति पैसा तिरेपछि भयो कि हो। त्यो सिस्टम वाइज चाहिँ मलाई विदेश राम्रो लाग्यो। तर अरू सबै हिसाबले लाइफस्टाइल चल्ने हिसाबले, मान्छेलाई यो स्ट्रेस कम हुने हिसाबले चाहिँ मलाई नेपाल ठिक छ जस्तो लाग्यो।
बस्ने गरी चाहिँ विदेश जानु मन छ कि छैन
मलाई बस्ने गरी छैन, बस्ने गरी मलाई कहिले पनि छैन,
भने सपनै पनि आएन।
म सपनैमा पनि आएन। मैले आजसम्म विदेश बस्न जाने भनेर म पुरै लाइफै विदेशमा त्यो गर्छु भनेर मैले कहिले पनि सोचेको छैन। मेरो हस्बेन्डले पनि सोच्नु भएको थिएन।
तर आम मानिसहरूलाई सोध्यो भने चाहिँ विशेष गरी पुरुषभन्दा महिलाहरूले चाहिँ मतलब नेपाल छोडिन पाए हुन्थ्यो, अलि बढी सुविधामा झुम्न पाए हुन्थ्यो, धन सङ्ग्रह गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि त।
हजुर,
तपाईँको चाहिँ फरक छ यो विचार।
मलाई चाहिँ त्यस्तो लाग्दैन विदेशमा गएपछि धन सङ्ग्रह चाँडै हुन्छ। नेपालको कम्पेरिजनमा, नेपालसँग कम्पेयर गर्ने भने चाहिँ धेरै हुन्छ, किनभने त्यहाँ डलरमा कमाइ हुन्छ, त्यसलाई नेपाल ल्याएर कन्भर्ट गर्नुभयो भने धेरै भयो। तर हजुर त्यहीँ बस्न जानुभएको छ भने त होइन, त्यहीँ एक्सपेन्ड गर्ने हो नि त, हजुरले डलरमै कमाउनुहुन्छ, डलरमै खर्च गर्नुहुन्छ। त्यो धन सञ्चय गर्न मैले अघि भनेको जस्तो तपाईँ मसिन हुन तयार हुनु पऱ्यो के। तपाईँ मसिन हुन तयार हुनुहुन्छ भने ठिक छ, तर म चाहिँ मसिन हुन तयार छैन, किनभने मलाई घुम्न जानुपर्छ टाइम टाइममा, मलाई फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुपर्छ, मलाई टाइम टाइममा आफ्नै लागि टाइम चाहिन्छ।
तपाईँ छैन।
मलाई हिमालतिर रलिँदै हिँड्न मन लाग्छ, लाइक कसैसँग केही काम नगरी मोबाइल स्विच अफ गरेर आनन्दले हिँड्न मन लाग्छ, त्यो टाइम मैले त्यहाँ पाउँदिनँ कि।
ठ्याक्कै मैले जोड्न खोजेँ, तपाईँको स्वभाव पनि घुम्मन्ते थियो र तपाईँलाई घुमाउनलाई चाहिँ मन पर्यो।
हजुर हजुर, एकदम
सबैको यो स्वभाव नहुने मान्छेलाई फेरि यो पेसा राम्रो नहुन सक्छ, त्यो त हो नि, हो नि, चोइस हो।
नलाग्न सक्छ, नहुन सक्छ, नहुन सक्छ। त्यो त मान्छेको चोइस हो नि सर, हुनसक्छ। कसैलाई चाहिँ मेरो एक दुईजना साथीहरू हुनुहुन्छ जसलाई घुम्न मन पर्दैन, बरु घरमै राम्रोसँग किचन सफा गर्ने, किचन टिलिक्क पार्ने, घरको सब व्यवस्था गर्ने, आउँदाखेरि कहीँ फोहोर नहोस्, मान्छे आउनुहोस् बस्नुहोस् भन्ने प्लान्टहरू रोप्ने, त्यस्तो गर्न मनपर्छ कसैलाई। त्यो त आफ्नो आफ्नो चोइस हो, it's okay, उहाँलाई त्यो ठिक लाग्छ भने ठिक छ नि, तर आफ्नो चोइसको काम गर्नु चाहिँ एकदम खुसीको कुरा हो जस्तो लाग्छ।
अब महिला पर्यटन कर्मी हुनुहुन्छ, यसको चुनौतीहरू चाहिँ अब अलिकति यसरी केसा केसा गरेर जाउँ न, के छ चुनौतीहरू?
चुनौतीलाई चाहिँ मेरो यो चुनौतीको कुरा सुनेर कोही पनि आउन लाग्नु भएको गाइडहरू चाहिँ हतोत्साही नहुनुहोस्। चुनौती हरेक फिल्डमा हुन्छ होइन, स्वीकार्नु त पर्यो हामीले त, किन त्यसको थ्रु नै जानुपर्ने छ भनेपछि स्वीकार्नु त पर्यो।
तर स्वीकार्नु पर्यो।
चुनौतीहरू चाहिँ के छ भने पहिला कुरा चाहिँ एक्सेप्टेन्स। धेरै मेल डोमिनेन्ट त अलि नभनौँ होइन, मेल साथीहरू पनि इन्सपायर गर्ने खालको पनि हुनुहुन्छ, इन्करेज गरिराख्नुहुन्छ भेट्दाखेरि कति धेरै मेल साथीहरू। तर कम्पनी जतिजना रन गर्नुहुन्छ धेरै चाहिँ मेल सरहरू हुनुहुन्छ, मेल बोसहरू हुनुहुन्छ कम्पनीको ओनरहरू। अनि त्यसपछिबाट गाइड साथीहरू पनि मेल नै बढी हुनुहुन्छ, केटा गाइड साथीहरू नै बढी हुनुहुन्छ। त्यो हुँदाखेरि केटी साथीहरूलाई एक्सेप्टेन्स त्यति सजिलै तपाईँले भन्नुभएको सोचेको जस्तो जाने बित्तिकै फ्याट्ट भोलि बिहान सजिलै चाहिँ छैन। साथीहरूलाई एक्सेप्ट गर्न अलिकति हामीलाई उहाँहरूलाई एक्सेप्ट गर्न गाह्रो भएको कि हामीलाई घुलमिल हुन सहज नभएको हो। अब त्यो चाहिँ कसरी बुझ्ने आफ्नो आफ्नो बुझाइ हो होइन। मलाई चाहिँ एक्सेप्टेन्स अलिक सुरु सुरुमा मैले त्यो फिल गरेको थिएँ,
अहिले चाहिँ कतिको छ अहिले
अहिले चाहिँ मलाई त्यो कुराले फरक पार्न छोड्यो, मलाई फरक पार्न छोड्यो।
पर्दैन? अथवा एउटा समुदाय बनाइसक्नुभयो तपाईँले, एउटा समुदाय हुन्छ नि आफूलाई कम्फर्टेबल लाग्ने समुदाय बनाएपछि त्यो पनि भयो।
हजुर त्यो पनि भनौँ अब। हजुर एकदमै एकदमै। अनि अहिले चाहिँ अनकम्फर्टेबल मान्छे देख्दाखेरि केही पनि लाग्दैन, तर फर्स्टमा जति बेला मलाई मान्छेहरूले एक्सेप्ट गरिरहेको छैनन् भनेर मैले थाहा पाएँ नि, जहाँ गएकै भोलिपल्ट थाहा पाइनँ मैले, त्यो थाहा पाउन नि मलाई 6 महिना 7 महिना 5 महिना लाग्यो। त्यो थाहा पाइसकेपछि ओहो त्यो मान्छे भेट्दाखेरि चाहिँ मलाई ओहो कसरी फेस गर्ने होला, यो मान्छे किन भेटेको होला जस्तो लाग्थ्यो भने मलाई अहिले उहाँलाई भेटेर केही पनि फरक पर्दैन कि, मेरो कम्फर्ट जोन होइन उहाँ, तर उहाँसँग बसेर चिया खाँदा मलाई केही पनि फरक पर्दैन क्या, मलाई अब त्यो डाइजेस्ट भइसक्यो क्या
एउटा चुनौती थियो, अर्को चुनौती के होला?
एक्सेप्टेन्स अर्को फर्स्ट। अनि सेकेन्ड भनेको चाहिँ अब त्यस्तै बाहिर जान पर्यो, आइटिनरी अनुसार हामी पोखरा, चितवन, लुम्बिनी, जनकपुर जहाँ देश बाहिर काठमाडौँ बाहिर जानु पर्यो, काठमाडौँ बस्ने मान्छेहरू आफ्नो घर बाहिर जानु पर्यो भने चाहिँ अब फ्यामिलीले त्यसलाई एक्सेप्ट गर्नु पर्यो होइन। जान अलाउ गर्ने भन्दा पनि अब अलाउ गर्ने नै भनौँ न, फ्यामिलीसँग नमिलेर तपाईँ अलाउ नगरिकन यत्तिकै गएर तपाईँ गाइड मात्रै बेस्ट भएर अर्थ बिग्रेर त तपाईँ बेस्ट मान्छे हुनुहुन्न होइन। अनि त्यसपछि अर्को कुरा भनेको फर इक्जाम्पल, यसलाई चाहिँ एउटा इक्जाम्पल दिएर प्रुफ गर्छु है म कसरी भनेर चाहिँ। यो कुरालाई होइन कि मैले भन्न लागेको कुरा चाहिँ, हामी केटा साथी र केटी साथी दुईजना गाइड गर्न गयौँ छुट्टै छुट्टै ग्रुप लिएर। हाम्रो 10 दिनको आइटिनरी थियो। हामी यहाँबाट पोखरा जान्छौँ, पोखरामा हाम्रो नर्मल आइटिनरी के हुन्छ, बिहान उठ्ने सनराइज लैजाने सराङकोट, फर्केर आउने ब्रेकफास्ट खाने, अनि ब्रेकफास्ट खाएपछि अनि हामी सिटी टुरमा निस्किने, अनि त्यसपछि बेलुका अब क्लाइन्ट अनुसार डिनरमा लानुपर्ने छ भने डिनरमा लाने, अनि फर्केर आउने। त्यो दिन एक दिनको आइटिनरी यसरी सकिन्छ नर्मली पोखरामा होइन, एक दिन यस्तो हुन्छ हाम्रो पोखराको। त्यो भइरहँदा हामी बिहान जानलाई कति बजे उठ्नुपर्छ, 5 बजे सनराइज छ भने हामी 4 बजे होटलबाट मुभ हुनुपर्छ हो, 4:50तिर सनराइज छ भने हामी 3:50तिर मुभ हुनुपर्छ। त्यो गर्न त एउटा गाइड कति बजे उठ्नुपर्छ, 3:50मा मुभ हुनु छ भने त्यो गाइड 3, 3:15 अगाडि उठ्नै, 3:15तिर उठ्नै पर्यो।
एक घन्टा अगाडि।
उसले ड्राइभरलाई फोन गर्नु पर्यो, गाडी ठिक छ कि छैन, तिमी आउँछौ कि आउँदैनौ, गुरुजी निदाइराख्नु भएको पनि हुनसक्छ, त्यस्तो हुनु भएन। अनि रिसेप्सनमा गएर सोध्नु पर्यो सबै क्लाइन्टहरूलाई तिमीले वेकअप कल दियौ, अब 30 जनाको ग्रुप छ, 30वटा रुममा बसेको हुन्छ होइन, एउटा त्यहाँ रिसेप्सनिस्टले एउटा रुम बिर्स्यो भने क्लाइन्टले आएर सोध्छ मलाई त वेकअप कलै दिएन, तिमीहरूले हामीलाई छोडेर जाने भन्छ, त्यो पनि हाम्रै रेस्पोन्सिबिलिटी हुन्छ नि त। अनि गएर भन्नु पर्यो। त्यो भएर हामी त 3:15तिरै उठिसक्नु पर्ने हुन्छ। अनि हाम्रो अब दिनभरिको काम सकियो, अब भरे हामी डिनर लैजानुपर्छ, मानौँ 30-40 जनाको ग्रुप छ भने त्यो मान्छे त भ्याकेसन मनाउन आएको हो नि त नेपाल, ऊ होटलमा बस्छ, खान्छ, पिउँछ, ऊ इन्जोय गर्न आएको हो, आफ्नो वर्षभरिको स्ट्रेस दूर गर्न आएको हो। उसले कुरा गर्छ दिनभरि घुमेको कस्तो लाग्यो, कुन ठाउँ के लाग्यो, डिस्कस गर्छन् उनीहरू। त्यो गरेर होटल फर्किँदा कहिलेकाहीँ 11 पनि बजिरहेको हुन्छ। सँगै केटा साथीले पनि त्यही गरेर आयो, केटी साथीले पनि त्यही गरेर आयो। अनि हामी धेरै जसोले के भनिदिन्छौँ भने केटा साथीलाई चाहिँ कसरी आउँछ कुरा भन्दा कमेन्ट्री चाहिँ के हुन्छ भने बिचरा कति दुःख गरिरहेछ फ्यामिलीको लागि, बिहान 3 बजेदेखि भरे 11 बजेसम्म हेर त कम्ती दुःख गरेछ त्यो मान्छेले, यस्तो मेहनती मान्छे छ भनेर हामी कमेन्ट्री गरेर हुन्छ भने केटी साथीलाई चाहिँ कस्तो खालको काम हुन्छ यार, बिहान 3 बजेदेखि भर्के 11 बजेसम्म के काम गर्छौ तिमी त्यस्तो भनेर सोधिरहेको हुन्छौँ क्या। यस्तो कुरालाई चिर्नु चाहिँ मेन चुनौती हो जस्तो लाग्छ मलाई। तपाईँ जतिखेर त्यो कुरामा सहज हुनुभयो नि तपाईँलाई अरूले गर्ने त्यति धेरै चुनौती अरू लाग्दैन मलाई। अब फिजिकल फिटनेस त म्यानमा पनि हुनु पर्यो, फिमेलमा पनि हुनु पर्यो। आफू सक्छु भन्ने भयो भने तपाईँको एपियरेन्सले खासै केही फरक पार्दैन।
ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज चाहिँ अब अङ्ग्रेजी तपाईँलाई राम्रोसँग बोल्न आउनु पर्यो अहिलेसम्ममा हाम्रो एकदमै बेसिक भनेको। त्यो बाहेक अब विभिन्न भाषाको गाइडहरू यदि हामीलाई डिफ्रेन्ट भाषा आउँछ भने like German, Spanish, Polish, Portuguese different भाषा आउँछ भने त्यही कन्ट्रीको क्लाइन्टहरू आउनुभयो, गेस्टहरू आउनुभयो, टुरिस्टहरू आउनुभयो भने हजुरले अब त्यो भाषामा ब्रिफ गर्नु पर्यो। अब त्यो चाहिँ कतिपय अवस्थामा भाषाका साथीहरूलाई चाहिँ त्यस्तो भाषा बोल्ने साथीहरूलाई चाहिँ चुनौती के हुनसक्छ भने सानो सानो कुरालाई पनि त्यही भाषामा जान्नु पर्यो क्या हामीले।
अब हामीले इङ्ग्लिसमा नो नो मात्रै भनेर उसले बुझेको हुँदैन कि सानसानो कति टर्मिनोलोजीहरू हुन्छ, लाइक हामीले आर्किटेक्चरको टर्मिनोलोजीहरूलाई बुझाउनु पऱ्यो भने चाहिँ अब त्यही भाषामा जान्नु पऱ्यो, कल्चरको कतिपय कुराहरू त्यही भाषामा जान्नु पऱ्यो जुन हामीले युज नगरेको पनि हुनसक्छ अगाडि। अब त्यो हाम्रो थारू दिदीबहिनीहरूले चितवनमा खुट्टामा लगाउनुहुन्छ के त्यो कडा जस्तो चिजहरू होइन, हो।
नथीहरू हुन्छ,
अब त्यस्तोलाई सबलाई पर्टिकुलर भन्न जान्नु पऱ्यो कि जान्नु भएकै हुन्छ, तर त्यो चाहिँ चुनौती नै हो। त्यो सबै सानसानो डिटेलहरू भन्न जान्नु चाहिँ मलाई चाहिँ चुनौती लाग्छ। कतिपय अवस्थामा हामीलाई अङ्ग्रेजीबाटै भन्नलाई हेर्नुपर्ने हुन्छ के हो यसको अङ्ग्रेजी भनेर, किनभने अब हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन नि त, त्यही भएर चाहिँ त्यो पनि एक किसिमको चुनौती चाहिँ छ छ छ।
चुनौती छ है। तपाईँले यो सबै चुनौती भनिरहँदा अहिले पछिल्लो समयको चुनौती चाहिँ सामाजिक सञ्जाल, युट्युब र विभिन्न घुम्नु अगाडि नै त्यो ठाउँ देखिसकेपछि पहिलाको जुन एउटा उत्साह हुन्छ नि, उत्सुकता हुन्छ नि, उत्सुकता हराए जस्तो लाग्छ लाग्दैन आजभोलि?
हजुर हजुर, एकदम लाग्छ, एक किसिमले चाहिँ लाग्छ। सुरुमा आउँदाखेरि गेस्ट आउँदाखेरि पढ्दै नपढिकन सुरुमा उहाँहरूलाई केही पनि थाहा नभइकन आउँदाखेरि उहाँलाई यो हो नि भन्यो भने हो ओहो यस्तो पनि हुन्छ भन्नुहुन्थ्यो भने अब एक लेभल पढेर आइसक्नु भएको हुन्छ उहाँले। हामीले त त्योभन्दा माथिको कुरा भन्नु पऱ्यो क्या। अब त्यो त जनरल कुरा त उहाँलाई नै थाहा छ कि घरमै बसेर थाहा छ। अब उहाँले आएर त्योभन्दा बढी सोधिदिँदाखेरि हामीले आफूलाई अपग्रेड गर्नुपर्ने हुन्छ त्यो अनुसार। हामी चाहिँ अब पहिला जति आउँथ्यो त्यति नै आउँछ भनेर बस्यौँ भने चाहिँ हामी not a good guide. हामी चाहिँ अब के हुनु पऱ्यो, आफूले आफूलाई अपग्रेड गर्नु पऱ्यो। ए हामी चाहिँ अब उहाँहरूले यतिसम्म भन्नुहुन्छ, क्वेसन के के आउन सक्छ त यो बारेमा भनेर पहिले आफूलाई प्रिपेयर बनाएर जानु पऱ्यो।
अथवा यो एआई भन्ने अथवा यस्ता विभिन्न एपहरू छ जसले चाहिँ तपाईँलाई चाहिएको जेसुकै कुरा चाहिँ मोबाइलमा अहिले तुरुन्तै दिने भयो, तपाईँको भाषामा सजिलो गरी।
हजुर हजुर,
अब यो चिजले गर्दाखेरि हामीले गाइड गर्ने चिज चाहिँ अब मोबाइलले गाइड गर्न थाले जस्तो लाग्छ लाग्दैन?
लाग्छ। त्यो कतिपय अवस्थामा भएको पनि छ।
अब यो एउटा ठुलो चुनौती हो
एकदमै ठुलो चुनौती हो यो। यो चाहिँ लेडिज अथवा जेन्ट्स कसैलाई भन्ने कुरा होइन कि यो चाहिँ टुरिज्म फिल्डकै चुनौती हो।
जेन्ट्स।
भर्चुअल टुरहरू कति भइरहेको अवस्था छ अहिले, त्यो हुँदाखेरि चाहिँ अब हामी चाहिँदैन के, किन चाहियो गाइड? त्यस्तो टुरहरूमा सेटिस्फाई हुने क्लाइन्टलाई चाहिँ चाहिँदैन, तर कतिपय क्लाइन्टहरू त्यसमा सेटिस्फाई नहुने पनि हुनुहुन्छ। तर अहिलेको लागि चाहिँ एआई, अनि त्यसपछिबाट हजुरले भन्नुभएको जस्तो यो इन्टरनेट, अनि जति डिफ्रेन्ट काइन्डका एपहरू, अनि त्यसपछि डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ भर्चुअल टुर गरिदिने, त्यो गर्दाखेरि चाहिँ हाम्रो पेसामा चाहिँ चुनौती थपिएको छ। अब यसलाई कसरी डिल गर्ने भन्ने कुरा चाहिँ फेरि समयले बताउँदै जाला, हामी डिल गर्दै जाउँला यसको कुरा पनि, स्टेपहरू होलान् यसका पनि होइन। तर अहिलेसम्म लागेको अनुसार यो एकदमै ठुलो चुनौती हो। Not only गाइड नि, एआईले त डिफ्रेन्ट ठाउँमा चुनौतीहरू खडा गरेको छ नि सर, अरू फिल्डमा पनि।
आजभोलि मानिसहरू मान्छेसँग गफ गर्नुभन्दा बढी एआईसँग चाहिँ रमाउन थाले होइन, अथवा मोबाइलमा बढी घोत्लिन थाले।
एकदमै एकदमै हो यो कुरा,
यसले चाहिँ पर्यटन विशेष गरी घुम्ने मान्छे उत्साह, घुम्ने भनेपछि त उत्साह चाहियो नि त होइन, तपाईँलाई उत्साह हुनु पऱ्यो, तपाईँको सहभागिता हुनु पऱ्यो।
एकदमै एकदमै। हजुर हजुर,
त्यो दुइटै भएन भने त त्यो ठाउँमा मात्रै पुगेर मजा आउँछ र?
आउँदैन। त्यो भएन, त्यो भयो भने चाहिँ तपाईँ त्यहाँ जानु मात्रै भयो क्या, तपाईँलाई त्यो ठाउँको महत्त्व छैन, त्यो ठाउँको मतलब छैन तपाईँलाई। त्यसरी घुम्नु भनेको चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो घुमेर हामी केही सिक्छौँ भनेर जाने हो नि त, त्यहाँ केही देख्छौँ, जुन उत्साह हुनुपर्ने हो त्यो हुँदैन। त्यो नभएपछि हामीले सोचेको जस्तो जुन त्यो घुम्नुको जे जे अर्थ हुन्छ नि त्यो अर्थ रहँदैन। त्यो चाहिँ जस्ट हामी अहिले घुम्ने भनेको यो पछिल्लो जेनेरेसनमा मैले घुम्ने कल्चर चाहिँ देखेको छु, तर घुम्ने कल्चर यो सेन्समा कम्प्लिट घुम्ने सेन्समा होइन कि फोटो खिच्ने, सोसियल मिडियामा पोस्ट गर्ने, जस्ट त्यति पर्पजको लागि। उहाँ डिफ्रेन्ट ठाउँ जानुहुन्छ हरेक शनिबार, तर त्यो ठाउँको हिस्ट्री उहाँलाई थाहा हुँदैन, त्यो ठाउँको मिथोलोजी उहाँलाई थाहा हुँदैन, त्यो ठाउँको कल्चर थाहा हुँदैन, त्यो ठाउँ कहाँबाट कति डिस्टेन्समा कसरी कसले के गरेर बनायो होला उहाँलाई त्यो कुरा थाहा हुँदैन। उहाँलाई जस्ट थाहा हुन्छ त एउटा राम्रो पिक्चर, अनि उहाँ इन्स्टाग्राममा डाल्नुहुन्छ अथवा कुनै सोसियल मिडियामा डाल्नुहुन्छ, that's it. यो चाहिँ मेरो विचारमा चाहिँ कम्प्लिट घुमाइ होइन।
यसलाई कसरी चेन्ज गर्ने? यो एउटा टुर गाइडको हिसाबले तपाईँ यसलाई कसरी चेन्ज गर्ने मतलब सन्देश दिन चाहनुहुन्छ?
मेरो विचारमा त अघि हजुरले भन्नुभएको जस्तो यो हामीले मोबाइललाई चाहिँ मिसयुज गरिरहेछौँ अहिले। मोबाइल मात्र नभनौँ, इन्टरनेटलाई हामीले मिसयुज गरिरहेछौँ। यसलाई हामीले एकदम थुप्रै राम्रा कामहरूमा लगाउन सक्छौँ, हामी त्यसलाई चाहिँ जस्ट फोटो पोस्ट गर्ने मात्रै गरिरहेछौँ के। त्यही भएर यो चाहिँ मेरो विचारमा हामीले आफूलाई नै चेन्ज गर्नुपर्छ, नभयो भने यो 2-3 जेनेरेसन पछाडि चाहिँ चेन्ज हुन्छ हुन्छ सर, मतलब समयको माग हुन्छ क्या त्यो।
मान्छे त बर्बादै भइसकेको हुन्छ नि, स्ट्रेसले मान्छे बिग्रेको हुन्छ पहिलो कुरा त, दोस्रो कुरा उसको हेल्थ, तेस्रो कुरा भनेको आई प्रब्लमहरू निस्किरहेको हुन्छ। अनि त्यसपछि हामी कम्युनिकेटै गर्दैनौँ कि एउटा मान्छे र अर्को मान्छे बिच,
आजभोलि सँगै ट्राभल गरेर हुन्छ तर छुने चलाउने केही छैन, आफ्नो फोनमा।
आफ्नो आफ्नो फोनमा, आफ्नो आफ्नो फोनमा अट्याचमेन्ट कम हुन्छ। यसले गर्दा हजुरलाई लाग्छ कि लाग्दैन सर, तर अघि मैले भनेको थिएँ नि सम्बन्धहरूमा पनि अलिअलि यसो काम गरे जस्तो गर्छु म भन्नाले त्यो सम्बन्धहरूमा धेरै समस्या चाहिँ हामीले आफ्नो समय चाहिँ इन्टरनेटलाई दियौँ र सँगै रहेको फ्यामिलीलाई अथवा आफ्नो पार्टनरलाई अथवा जसलाई दिनुपर्ने हो उहाँलाई नदियौँ भनेर सम्बन्धहरूमा आएको समस्याको नम्बर एकदम बढेको छ नि सर अहिले। यो चाहिँ किन भइरहेछ भन्दाखेरि यही इन्टरनेटको कारणले भइरहेछ। हामी त्यसमै धेरै दिइरहेछौँ कि समय, जुन एकदमै ढिला हुन लागिसक्यो हामीलाई यो बारे यो मान्छेहरूलाई इन्सपायर गर्न, मान्छेहरूलाई चाहिँ यो बारेमा भन्न ढिला भइसक्यो कि हामी त्यसमा घुस्दै गइरहेछौँ भित्र। अब इन्टरनेटले हामीलाई चलाइरहेछ के। अब म एकछिन यहाँ बोलिन्जेल मलाई छटपट्टि भइसक्यो फोनमा के भइसक्यो भनेर, किन त्यस्तो भइरहेछ, त्यहाँ त केही छैन नि खास, मैले त्यो हेरेर नि के छ त्यहाँ, त्यहाँबाट मलाई केही त प्राप्त हुँदैन।
ए अँ अँ
तर त्यो एक किसिमको रक्सी खाने जसरी एउटा बानी हो, गाँजा खाने जसरी बानी हो, चुरोट खाने जसरी एउटा लत हो, यो एक किसिमको लत हो, कुलत भनौँ यसलाई है, म चाहिँ कुलत भन्न चाहन्छु।
लत। मैले तपाईँलाई यो कुरामा अलिक किन बढी बोल्नलाई उत्साहित गरेँ भन्दा जसले घुम्छ त्यो मान्छे चाहिँ झन् फ्रेस हुनुपर्ने हो नि, होइन?
हजुर हजुर
तर मान्छे घुम्दा पनि फ्रेस नहुने अवस्था आयो भनेपछि त हाम्रो यो एउटा पर्यटनको हिसाबले चाहिँ यसको चाहिँ परिभाषा नै अब फेर्नुपर्ने हो कि, होइन?
हो हो हजुर हजुर
अथवा चाहिँ घुम्ने मानिसहरू पनि खुसी नभएका, होइन?
हजुर
अथवा चाहिँ जहिले मोबाइल चलाउने अथवा इन्टरनेटको माध्यमबाट सूचना लिन थाल्यो भने अथवा हाम्रो तपाईँले गरिरहेको पेसा जुन गाइड छ त्यो पेसा नै चाहिँ अलि कम महत्त्वको हो कि भन्ने पर्छ कि भन्ने हिसाबले मैले यसलाई चाहिँ प्रकाश पार्न खोजेँ।
हजुर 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 एकदमै हो सर। यो चाहिँ लाग्छ नि उनीहरूलाई। अब हामीले भनिरहेको कुरा त उसले इन्टरनेटमा पाइरहेछ, अनि ऊ त त्यही पढिसके उसले हिजो बेलुका, उसले हिजो बेलुका त्यही पढिसकेछ, अनि उसलाई मेरो कुरा सुन्न किन मन लाग्छ?
हामीले भनेभन्दा बढी पाउँछ। अँ
त्यसको लागि चाहिँ हामी आफै चाहिँ के गर्नुपर्छ भने त्यो पनि त्यति बेठिक त होइन सर, उसले ऊ सुविधा नपाउनु पर्ने उसले नपाएको इन्फर्मेसन पायो नि त।
अँ
हरेक कुरा डेभलप हुँदै जाँदा त त्यो पनि त डेभलप हुँदै जान्छ नि। अब हामीले डेभलप चाहिँ के गर्नु पर्यो भने त्यो नपाइन सक्ने कुराहरू के के हुनसक्छ जुन हाम्रो लोकालिटीमा मात्रै पाइन्छ, त्यसलाई थाहै छैन त्यो कुरा, त्यस्तो कुरा खोज्नु पर्यो कि हामी गाइडहरू पनि लाइक सानसानो कुराहरू खोज्न जान्ने हुनु पर्यो कि कल्चरको बारेमा के कुरा चाहिँ त्यहाँ कनेक्टेड भएको छ जुन कुरा इन्टरनेटमा छैन। इन्टरनेटमा त इनफ्याक्ट त सतही कुराहरू छ नि त धेरै जसो। अब तपाईँको वेबसाइटमै गएर पढ्यो भने पनि वेबसाइटहरूले पनि सतही कुराहरू नै राखेको हुन्छ। अब डेप्थमा राख्यो भने पनि पुरै स्टोरी राखेको हुँदैन नि त, थोरै मात्रै राखेको हुन्छ। अब कालभैरवको मूर्ति किन हाँसिरहेको छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ किन राखेको हुन्छ भन्दा अलिअलि रमाइलो रमाइलो रिजनहरू राखिदिएको हुन्छ क्या। अब हामीले भन्ने रिजन भनेको फरक हुनु पर्यो कि हामीले त्यो बेला चाहिँ के मिथोलोजी चलिआएको थियो, के कुरा भनेर चाहिँ त्यो बेला त्यसरी बनाएको थियो, त्यो चाहिँ गाइडको पनि रेस्पोन्सिबिलिटी हो सर। हाम्रो चुनौती हो, तर यो चुनौतीलाई पार गर्न हामी सक्छौँ। हामीले हामीलाई चाहिँ आफैलाई इम्प्रुभ गर्नुपर्छ, हामीले आफूलाई अपग्रेड गर्नुपर्छ। अपग्रेड त एभ्री टाइम गरिराख्नुपर्छ सर त्यो त।
पेसाको हिसाबले तपाईँ टुर गाइड भयो हुनाले जस्तो कोही एउटा विदेशी आयो, होइन? अब विदेशीले त हामी अङ्ग्रेजी भाषामै भन्छौँ नि त, ऊ आइसकेपछि तपाईँले आफ्नो परिचय गरेर जस्तो नेपाललाई संक्षिप्त 2 मिनटमा चिनाउनु पऱ्यो भने अङ्ग्रेजी भाषामा कसरी गर्नुहुन्छ, यसो अरू यो हेर्ने श्रोतालाई पनि ओहो सरस्वतीजीको चाहिँ मतलब गाइडिङ गर्ने भने यस्तो रहेछ भन्ने एउटा खालको चाहिँ हेर्न चाहने मान्छेलाई अलिकति बताइदिनु न।
हजुर हजुर होइन, त्यो त सबको फरक फरक हुन्छ सर। हजुरले भन्ने तरिका फरक हुन्छ, मैले भन्ने तरिका फरक हुन्छ। आफूलाई इन्ट्रोड्युस त गर्ने तरिका र सुरुमा चाहिँ कसरी इन्ट्रोड्युस गरिन्छ, आफ्नो कन्ट्रीलाई गरिन्छ कि कसरी गरिन्छ, त्यो सबको नितान्त व्यक्तिगत फरक फरक तरिका हुन्छ। मैले चाहिँ के गर्छु भने आफूलाई इन्ट्रोड्युस गराउँछु पहिला, मेरो नाम यो हो भनेर, अनि त्यसपछिबाट मैले चाहिँ ठ्याक्कै त नेपाल आइस त्यसको लागि धन्यवाद भनेर आजको आइटिनरी भन्छु। आज हामी रिसेप्सनमा भेटेपछि आज हामी कहाँ कहाँ जान्छौँ, यो यो ठाउँमा जान्छौँ, करिब यति यति बेर लाग्छ आज हामीलाई। अनि अब हामीले पानी दिनुपर्ने छ भने मैले पानी लिएर आइदिएको छु तेरो लागि, गाडीमा छ। अनि त्यसपछिबाट छैन भने तँसँग पानी छ अथवा पानी चाहिन्छ दिनभरि खानाको लागि। अनि अब हामी पशुपति जाँदैछौँ भने म चाहिँ तँसँग मास्क छ, किनभने हामी चाहिँ क्रिमेटरी एरियामा जाँदैछौँ, तँलाई त्यो स्मेल नमिठो लाग्न सक्छ, अनि मास्क लगाउनु चाहिँ म रेकमेन्ड गर्छु तँलाई राख्नको लागि भनेर चाहिँ त्यति भन्छु नर्मल्ली। अब आजको के के गरिन्छ भन्छु, अनि यति घन्टा जति टेन्टेटिभ लाग्छ अनि हामी होटेलै फर्किन्छौँ भनेपछि मेरो चाहिँ हजुर दिनभरि त्यति भइहालिन्छ।
किनभने ऊ सँगै होइन्छ त, त्यसले गर्दाखेरि पनि
तर यति चाहिँ जानकारी हाइलाइट चाहिँ कुन कुन ठाउँ जाने हो, म को हो, अनि त्यसपछिबाट तैँले चाहिँ के के कुरा चाहिँ राख्नै पर्छ इसेन्सियल। अनि अब उसले नै इन्ट्रान्स फी पेमेन्ट गर्नुपर्ने छ भने तँलाई नेपाली रुपिजहरू चाहिन्छ कि तँसँग छ कि छैन भनेर सोध्छु।
तपाईँसँग छ कि छैन भनेर सोध्छु, तँसँग भन्दिनँ है, सरी, हजुरसँग छ कि छैन सोध्छु। त्यति सोधेपछि अनि सुरु गर्छु सर म।
तपाईँ घुमेमध्ये नेपालको सबभन्दा राम्रो लागेको ठाउँ कुन हो?
कुन हिसाबले राम्रो लागेको? अघि मैले राम्रोको परिभाषा फरक फरक हुन्छ भनेको थिएँ। कल्चरल हिसाबले काठमाडौँ राम्रो लाग्छ, नेचर वाइज हिसाबले चाहिँ अलि हिमालतिर राम्रो लाग्छ मलाई। अनि अर्को मेडिटेसन गरौँ, अलिकति पिसफुल टाइम स्पेन्ड गरौँ भन्यो भने लुम्बिनी राम्रो लाग्छ। होइन, एनिमल लाइफसँग अलि नजिकबाट अट्याच हुनु, खोलाको किनारतिर गएर आनन्दले बस्नु एकछिन भन्यो भने चितवन पनि राम्रै लाग्छ। तर अब हरेक ठाउँका आफ्नै राम्रा र नराम्रा पाटाहरू छन्। मलाई डिफ्रेन्ट ठाउँहरू डिफ्रेन्ट हिसाबले राम्रो लाग्छ। लाइक जानकी मन्दिर जाँदा नि त्यो मन्दिरको भव्यता देखेर आहा कस्तो राम्रो भन्ने लाग्छ। सबै कुराको फरक फरक राम्रो लाग्ने पाटो छ मेरो लागि। म कुनैलाई नराम्रो देख्दिनँ सर, सब चिज राम्रो छ।
जान मन लागेको तर नपुगेको ठाउँ कहाँ छ तपाईँको नेपालको?
नेपालको धेरै छ सर, त्यो त एभरेस्ट बेस क्याम्प नै छ पहिलो कुरा, अन्नपूर्ण बेस क्याम्प पनि छ। म दुवै ठाउँ गएकै छैन अहिलेसम्म। छ सर केही ठाउँहरू।
हिमाल त्यति जानुहुन्न क्या?
त्यति जानुहुन्न भन्दा नि आफ्नै सुरले चाहिँ गएर हुन्छु, तर अब यस्तै हो, टाइम मिलाउँदा के के मिलिरह हुँदैन, के हुँदैन। जाने इच्छा चाहिँ छ, जान्छु हजुर।
हिमाल
हिमाल माथि चढ्न नसके पनि बेस क्याम्पसम्म चाहिँ जाने इच्छा छ, कहिले के नमिलेर कहिले के नमिलेर भएर।
ए तपाईँलाई अब नेपालमा यो पर्यटन विशेष गरी प्रवर्धन गर्नलाई एउटा गाइडको भूमिका के हुन्छ जस्तो लाग्छ?
हजुर, मलाई गाइडको एकदम ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। किनभने गेस्ट आइसकेपछि, पर्यटक काठमाडौँ भित्रिसकेपछि उसँग त्यो पर्यटक नफर्किँदासम्म सँगसँगै हुने र धेरै समय बिताउने मान्छे भनेको गाइडै हो। त्यही भएर गाइडले जसरी चिनाउन चाह्यो त्यसरी चिन्छ उसले नेपाल। त्यो एउटा नयाँ मान्छे भनेको लाइक एउटा माटो जस्तै हो कि हामीले माटोबाट इट्टा बनाउने कि अथवा भक्तपुरमा जस्तै त्यो क्ले बनाउने कि के अरे क्ले पट बनाउने कि फ्लावर पट बनाउने कि चिया खाने कप बनाउने कि अथवा त्यो रक्सी खनाउने घैँटा बनाउने कि के बनाउने भन्ने हाम्रो हातमा छ। त्यो कुरा चाहिँ गाइडको हातमा छ। त्यो आएको मान्छे चाहिँ र मान्छे हो, उसलाई नेपाल अब कसरी चिनाउने, नेपाल राम्रो छ, यहाँ सम्भावनाहरू छन्, यहाँ राम्रा मान्छेहरू छन् भनेर चिनाउने हो कि होइन हामीसँग समस्याहरू छ भनेर चिनाउने। संसारभरि समस्या छ, धेरै मान्छेको समस्या चाहिँ यो छ कि हामी पहिला समस्या देख्छौँ। हामी चाहिँ त्यस्तो गर्नु भएन। हामी गाइडहरूले चाहिँ के गर्नु पर्यो, सबभन्दा पहिला चाहिँ हामीसँग के छ राम्रो कुरा, ऊ त राम्रो कुरा हेर्न आयो, ऊ आफ्नो फ्रस्ट्रेसन कम गर्न आयो, स्ट्रेस कम गर्न आयो। उसलाई थप मेरो देश खत्तम छ, मेरो देशमा यो पनि ठिक छैन त्यो पनि ठिक छैन भनेर उसलाई फ्रस्ट्रेसन थप्न आएको होइन त्यो मान्छे। उसलाई त पैसा तिरेर छ, खुसी बनाउने हो सकेसम्म। त्यही भएर म चाहिँ नेपालमा कति धेरै पोजिटिभ कुराहरू देख्छु के, अनि त्यही कुरा भनेर भन्छु उहाँहरूलाई चाहिँ। मलाई लाग्छ गाइडले त्यही गर्नुपर्छ। उसले 15 दिन यहाँ बस्दाखेरि अथवा 7 दिन यहाँ बस्दाखेरि अथवा ट्रेकिङ जाने गाइड छ, क्लाइन्ट छ भने त कोही त उता थ्री पासेसहरूतिर पनि जाने छ भने त 20 दिन 25 दिन बसिरहेको हुन्छ, कोही 1 महिना बसिरहेको हुन्छ होइन। त्यो क्लाइन्ट हेरिकन, टुरिस्ट हेरिकन हामीले चाहिँ नेपालमा भएका सबै राम्रा कुराहरू, यहाँ सम्भावना छ, यहाँ तिमीहरू आएका छौ र हामीले नेपालको प्रवर्धन गर्न पाएका छौँ भनेर चाहिँ राम्रो कुरा, पोजिटिभ कुरा भन्नुपर्छ जस्तो लाग्छ मलाई, जुन हामीसँग छ। तर हामी सबैको बानी यो छ कि आफूसँग भएको नराम्रो कुरा देख्छौँ कि सर। हामी राम्रो कुरा, आफैसँग भएको कुरा छुटेर नगइन्जेल हामीलाई कहिल्यै फिल हुँदैन त्यो कुरा। हामीसँग छुटेर गएपछि मात्रै हामी त्यसको महत्त्व थाहा पाउँछौँ।
छुटेपछि मात्रै त्यसको महत्त्व थाहा हुन्छ।
तर आफैसँग भएको नराम्रो कुरा चाहिँ हामी एकदम थाहा पाउँछौँ के। हामी घरमा पनि भनेर हुन्छौँ, तिमी एकदम धेरै रिसाइरहेको हुन्छौ, तर उसको कति धेरै राम्रो बानी होला, उसको नरिसाउने बानी चाहिँ हामीलाई कहिल्यै थाहा भएन क्या। हामी रिसाउने बानी मात्रै थाहा भयो क्या हामीलाई। त्यही भएर हामीले चाहिँ हाम्रो के हुन्छ, क्लाइन्टलाई चाहिँ पोजिटिभ कुरा देखाउनु पर्यो। नेपालमा कल्चर एकदम राम्रो छ, हामी 4 जात 36 वर्णको फुलबारी भन्छौँ। फुलबारी चाहिँ मेन कुरा हो कि 4 जात 36 वर्ण चाहिँ मेन कुरा होइन, त्यो सबै मिलेर फुलबारी बनेको छ नि जुन, त्यो चाहिँ राम्रो कुरा हो। अनि त्यसपछिबाट अब हिमालहरू छ हामीसँग, अनि हामीसँग यति सानो क्षेत्रफलमा पनि हिमाल, पहाड, तराई, डाइभर्स क्लाइमेट छ नि सर हामीसँग। यति भेट्नलाई संसार घुम्न त धेरै लाग्छ, संसार घुम्नुपर्छ यति भेट्टाउनको लागि। सगरमाथाको टुप्पोदेखि त्यो झापाको केचनक के भन्ने ठाउँसम्म त्यहाँसम्म पुग्नको लागि भन्नु त त्यहाँ यति गर्मी छ तराईमा, यति हट टेम्परेचर छ, अनि सगरमाथा त्यो एरियामा त्यति के अरे यो हिमाली एरियामा त्यति कोल्ड टेम्परेचर छ, बिचमा मोडरेट टेम्परेचर छ।
केचन कपाल
यति सानो ठाउँमा पनि हामी यस्तो डाइभर्स भेट्छौँ कि ल्यान्डस्केप पनि। अब हिमालतिर स्टिपी छ, एकदमै स्लोपी छ, अब यतातिर आएपछि अलिअलि मात्रै भिरालो छ, तराईतिर प्लेन छ। यो सानो एरियामा यस्तो भेट्नु भनेको चाहिँ दुर्लभ हो क्या यो। हामीले त एकदम संसारकै एउटा टुक्रो देखाएको जस्तो हो कि उनीहरूलाई। तर हामी त्यो कुरा हामी आफैले रियलाइज गरेको छैनौँ र देखाउनु पर्ने मान्छेलाई, विदेशीहरूलाई पनि यो चाहिँ संसारकै टुक्रोमा तिमी घुमिरहेछौ है भनेर आफै एक्सेप्ट गरेका छैनौँ अनि अलिक कम बुझाइरहेछौँ मात्रै हो। मलाई चाहिँ लाग्छ गाइडले अझै धेरै त्यो बुझाउनुपर्छ जस्तो लाग्छ।
गाइडहरू अध्ययनशील अलि बढी हुनु पर्यो, घुमनशील पनि हुनु पर्यो, होइन?
एकदमै आफू घुम्नु आफूलाई थाहा त हुनु पर्यो, अध्ययनशील त एकदम आफूलाई त अपडेट गरे हुनु पर्यो क्या। संसार त यति छिटो चेन्ज भइरहेछ नि, त्यो अनुसार आफूलाई चेन्ज नगरे त हामी त अनि सर्भाइभल the fittest हुँदै हुँदैन।
स्मार्ट हुनै सक्दैन। अबको 10 वर्षपछि सरस्वती घिमिरेलाई कस्तो रूपमा देख्न पाइन्छ?
मैले खासै त्यस्तो म यही गर्छु होला भन्ने त छैन, तर मलाई लाग्छ म गाइडै गरिरहेको हुन्छु अबको 10 वर्षपछि पनि।
अरू ठुलो सपना छैन।
मेरो त्यो खासै केही ठुलो सपना छैन। मेरो जे चलिरहेछ त्यो चिजहरू यथावत राखेर म यसरी नै एक्टिभ भएर गर्न सक्नु। मेरो उमेर यति नै नरहला 10 वर्षपछि होइन, अब तर ऊर्जा कायम गर्न सकौँ। मलाई एकदमै म चाहिँ बाँचिन्जेल ऊर्जाशील भएर बाँच्न पाऊँ जस्तो लाग्छ आफूलाई होइन। मलाई ऊर्जाविहीन भएर अथवा म डिपेन्डेन्ट भएर चाहिँ कहिले बाँच्नु नपरोस् के। अनि म बाँचिन्जेल चाहिँ एकदमै ऊर्जाशील भएर बाँच्छु। अबको 10 वर्षपछि पनि मलाई लाग्छ म गाइड गरिरहेको हुन्छु र म अझ एक्सपिरियन्स्ड हुन्छु, त्यति बेला मलाई अझ धेरै कुरा आइरहेको हुन्छ। तर 10 वर्षपछि पनि मैले सिक्नुपर्ने अझै धेरै कुरा बाँकी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्मार्ट बन्न के गर्नुपर्छ तपाईँ जस्तो स्मार्ट बन्नलाई? त्यो सुझाव।
ओहो, त्यस्तो स्मार्टको परिभाषा पनि अघि राम्रोको परिभाषा जस्तै फरक फरक हुन्छ। केलाई स्मार्ट भन्ने, कसैले ड्रेसअप राम्रो लगाएपछि स्मार्ट देखिन्छ भन्नुहुन्छ होइन। स्मार्ट हुनको लागि मलाई लागेको भनेको चाहिँ सोच स्मार्ट र पोजिटिभ हुनुपर्छ। तपाईँले स्मार्ट तरिकाले सोच्नुभयो भने हरेक कुरा स्मार्ट देख्नुहुन्छ के, सबै ठाउँमा पोजिटिभ। कोही मान्छेको पनि तपाईँ डिमोरलाइज नगर्ने क्या अर्को मान्छेलाई भेटेपछि, ए अस्ति यस्तो भनेको थियो फलानाले तपाईँको बारेमा त यस्तो भनेको थियो, त्यो भन्ने होइन कि कसैले भनेको छ हजुरलाई भने पनि त्यो कुरा सक्यो क्या, अब त्यो कुरा थप बोकेर अगाडि जाने होइन, पोजिटिभ कुरा मात्रै भन्ने अर्को मान्छेलाई, ताकि ऊ मान्छे खुसी होस् न। त्यो मान्छेलाई ह्याप्पी बनाउन सकिन्छ भने किन स्याड बनाइदिने कसैलाई? तपाईँले बनाइदिएको थोरै ह्याप्पिनेसले ऊ ऊर्जाशील हुनसक्छ, उसको दिनै पुरै हँसिलो भएर जान सक्छ भने सकेसम्म चाहिँ मलाई लागेको चाहिँ खुसी हुने स्मार्टनेस त्यसमै एड भइहाल्छ। स्मार्ट तरिकाले सोच्ने अनि एक्टिभ रहने सधैँ, प्यासिभ हुन्छ नि, अरूमा डिपेन्डेन्ट नरहने के, जे गर्नुहोस् काम गर्नुहोस् के, जे गर्नुहोस् घरमा यत्तिकै नबस्नुहोस्, पढ्नुहोस्, हिँड्नुहोस्, दौडिनुहोस्, डुल्नुहोस्, केही काम नभए नि हिँडिराख्नुहोस् के बरु। तपाईँले त केही त देख्नुहुन्छ बाटोमा हिँडिन्जेलसम्म एटलिस्ट एक्सर्साइज त हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, सबको फरक फरक हुन्छ नि त परिभाषा।
यो अन्तर्वार्ता हेर्ने सुन्ने मान्छेहरूलाई तपाईँ त मोटिभेसन स्पिकर भन्दा पनि खतरा हुनुभयो त, मतलब त्यस्तो सुनिरहँ खालकै छ कि?
होइन, त्यस्तो त होइन सर, म कोसिस गर्छु।
केही भन्न बाँकी छ तपाईँको?
खासै भन्न बाँकी त भन्न बाँकी कुरा टन्नै हुन्छ, तर योसँग सम्बन्धित कुरा खासै के छ जस्तो मलाई लाग्दैन।
यो चिज चाहिँ हुनुहुन्छ छैन है? 10 वर्षपछि अन्तर्वार्ता हेर्दाखेरि ओहो यस्तो बोलिएछ भन्ने भन्नु।
बोलिएको रहेछ भनेर चाहिँ लाग्न, हजुर त्यो त स्वाभाविक लाग्छ।
पहिला पिक्चर सङ्ग्रह गर्ने जमाना थियो, अब चाहिँ भिडियो सङ्ग्रह गर्ने जमाना आएको छ होइन?
हजुर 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 हो सर, हजुर हो।
त्यो हिसाबले हस्, तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो दैनिकी .com कार्यालयसम्म आइदिनु भयो। तपाईँले एकदमै उत्साहित तरिकाले यो संवादलाई चाहिँ आफ्नो धारणाहरू राख्नुभयो, महिलाहरूलाई मोटिभेसन गर्नुभएको छ। तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद सरस्वतीजी।
हजुरहरूले पनि आफ्नो गेस्टको रूपमा एबल देखेर मलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हस्, thank you.
तपाईँको सूचनाको साथी दैनिकी.com।